नमस्कार, नेपाल रिडर्स.कमको रिडर्स डिस्कोर्स कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। आज हामी नेपाल कम्युनिस्ट पार्टी माले, तत्कालीन नेकपा माले र पछि नेकपा एमालेमा रहेर झन्डै 36 सालदेखि अहिलेसम्म काम गरिरहनुभएका, अहिले नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगमा रहनुभएका स्याङ्जाका comrade Chakrabahadur Parajuli, comrade Sibi, comrade Jagdish
Praveen Jalan.
उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँ चाहिँ 2038 सालदेखि 2047 को वैशाखसम्म तत्कालीन नेकपा मालेको गण्डकीका, अहिलेको गण्डकीका, त्यति बेला चाहिँ धौलागिरीको पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ र स्याङ्जाको गण्डकीतिरको स्याङ्जा जिल्लामा रहेर भूमिगत रूपमा काम गर्नुभएको थियो। आज हामी उहाँसँग आफ्नो भूमिगत जीवनका सन्दर्भहरू, राजनीतिमा लाग्नुपर्नेका कारण र त्यसका चाहिँ कन्टेक्स्टहरू, त्यसपछि आजसम्मको राजनीतिक जीवनको बारेमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सिबी कमरेड, ल स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
हजुर, मेरो नमस्कार अनि धन्यवाद।
आज हामी तपाईँसँग हाम्रो पाठकहरू, हाम्रो दर्शकहरू र श्रोताहरूसँग तपाईँले आफ्नो राजनीतिक जीवनका अनुभवहरू सेयर गरिदिनुहोस् भनेर कुराकानी गर्न गइरहेका छौँ। म तपाईँलाई सबभन्दा पहिला आफ्नो पारिवारिक पृष्ठभूमि, तपाईँको जन्मदाको, तपाईँको पारिवारिक स्थिति र हुर्कँदाको अवस्था, शिक्षा, यी विषयमा चाहिँ अलिकति कुराकानी भनिदिन अनुरोध गर्छु।
प्रश्न गर्नुभयो झलकजी, धन्यवाद। म पारिवारिक पृष्ठभूमि अलिकति बताउन चाहन्छु। म जतिखेर त्यो परिवारमा जन्मेँ, मेरो परिवार सम्पन्न थिएन। हामी धेरै परिवारभित्र, परिवारका सदस्यभित्र रहेको कारणले पनि आर्थिक स्थिति कमजोर थियो। हामी एउटै बाबाआमाको 6 भाइ छोरा, 6 बहिनी छोरी बाबाआमाले हुर्काउनु पर्यो। एक दर्जनलाई हुर्क्याउँदा त्यतिखेरको दुरूह अवस्था, आर्थिक स्थिति कमजोर रहेको अवस्थामा जे जे एउटा गरिब किसान परिवारले भोग्छ त्यस खालको कठिनाई, अभाव भोग्नु पर्यो। म 2009 सालमा, 9 साल मङ्सिर मसान्तमा जन्मेको हुँ।
कहाँ अरे तपाईँको घर?
मेरो घर अहिलेको वालिङ नगरपालिका वडा नम्बर 14, पुरानो
पोखरा।
थुमपोखरा गाउँ पञ्चायत हुने बेला गाउँ पञ्चायत र गाविस हुँदाखेरि थुमपोखरा गाविस वडा नम्बर 6 गहते भन्ज्याङ स्याङ्जामा जन्मे। म दाजुभाइ मध्येमा पहिला दुई दाईहरू जन्मेर दुईटैको 7 सालमा मृत्यु भयो। त्यसपछि जन्मेको मध्येको म दोस्रो हुँ, दाजुभाइ मध्येमा दोस्रो। दिदीबहिनीहरूको पनि त्यस्तै स्थिति छ। एकजना 14 वर्षमा दिदी बित्नुभयो, त्यही 7 सालमा 14 वर्षको हुनुहुन्थ्यो। जेठी दिदी रहनुभयो, माइली दिदी बित्नुभयो। अरू पनि दिदीहरू नै छन्, एकजना मात्रै बहिनी हुनुहुन्थ्यो। जे होस्, हाम्रो परिवार 6 दाजुभाइ 6 दिदीबहिनी भए तापनि हुर्केरै दुईवटा दाजु दुईवटा दिदीहरू बिते अनि हामी 4 भाइ छोरा 4 बहिनी छोरी रह्यौँ। तिनीहरूको अहिलेसम्म वंशचक्र चलिरहेको छ। अब मूलत त्यतिखेरको अवस्थालाई हेर्दाखेरि गरिब किसान परिवार भनेपछि मूलत खान नपुग्ने, मेहनत कठोर मेहनत गर्नुपर्ने, अरूको पनि जग्गा जमिन लिएर अधिया या ठेक्कामा कमाउनु पर्ने त्यो अवस्था त्यतिखेरको थियो र मेरो परिवारले त्यही गर्यो। बाले त्यो कामको अगुवाई गर्नुभयो। यसरी अगाडि बढ्दै आइयो।
शिक्षा कहाँ लिनुभयो तपाईँले पढाइ प्रारम्भिक?
म त्यतिखेरको शिक्षाको स्थिति निकै कठिन थियो। स्कुल वरपर थिएनन्। वालिङको क्षेत्रभित्रै दुईवटा प्राथमिक विद्यालय थिए। प्राइमेरी पाठशाला भनेर नामाकरण थियो, एउटा वालिङ भुम्रे र एउटा उपल्लो पेखु देउराली। पहिला क ख चिन्हका निम्ति गाउँले पण्डित कहाँ पुगियो। उनीले काम पनि गर्थे, हामीलाई पढाउँदा पनि पढाउँथे। काम गर्दाखेरि भैँसी दुहुन गएको बेला उनकै पछि गएर छेउमा बस्यो, आफूले सुनायो, त्यहाँबाट के हो गुरु भन्यो, भनिदिएको घोक्दै अक्षर चिन्ने काम भएको हो। अनि हाम्रो पिताजी बालबच्चाहरूलाई पढाउनुपर्छ, मैले पढ्न नपाउँदाखेरि धेरै अप्ठ्यारो सिर्जना भयो भन्ने महसुस गरेरै विद्यालय खोल्न अग्रसर हुनुभयो। अरूलाई पनि जागरण ल्याउने, अरूको सहयोग लिने गरेर विद्यालय खोल्ने काम पनि भयो। त्यो मलाई लाग्छ 15बाट सुरु गरेर 16 सालमा थापना भयो। त्यो 16 सालमा त्यहाँ वरपरका जो पढेर आएका सैनिक सेवामा काम गरे, भारतीय सैनिक सेवामा काम गरेका म पढाउँछु भनेर उम्मेद राख्नेहरूलाई मास्टरको रूपमा ल्याउने र उनीहरूले पढाउने गरेर त्यहाँ चल्यो। त्यो बेलामा मैले साँच्चै पाठशालाको हिसाबले, विद्यालयको हिसाबले आधारभूत ज्ञान त्यहाँ हासिल गरेँ। त्यो हाम्रै घरको नजिक, गहते भन्ज्याङकै नजिक स्थापना भएको थियो, त्यसमा पढियो। त्यो चल्न सकेन, लगातार चल्न सकेन र बिचमा 1-2 वर्ष ग्यापै भयो। अनि 17 सालमा उपल्लो पेखु देउराली भन्ने ठाउँमा जो त्यतिखेरको पाठशाला सरकारले पनि चिन्दथ्यो, त्यसमा पढ्न गइयो। बुवाले लिएर जानुभयो। एउटा खास बेलामा शैक्षिक सत्र यतिखेर भन्ने पनि थिएन, बिचमा लगेर हामीलाई, मलाई एक कक्षा, मेरो दाजुलाई 2 कक्षामा भर्ना गरिदिनु भयो। 17 सालको कुरो हो। अनि त्यहाँ एक वर्ष पढेपछि त्यहाँ पनि छोडियो। 18-19 जस्तो घरमै बसियो, गाई हेर्ने बाख्रा चराउनेतिर केन्द्रित भइयो। फेरि बुवाले स्कुल चलाउनका निम्ति मास्टर खोजेर ल्याउनु भयो पुरानै ठाउँमा, अनि त्यहाँ 2 वर्ष पढियो। मेरो प्रारम्भिक शिक्षा त्यही कति जोडजाम गर्दा धेरै वर्ष नभए पनि 2 वर्ष 4 वर्ष जति त्यही पढियो। आधारभूत रूपमा त्यही हो, कहिले पढ्ने कहिले छोड्ने गर्दै रहियो र प्राथमिक शिक्षा त्यहाँ पुरा गरियो। 22 साल माघ 8 गते म हालको पूर्णामृत भवानी माविमा 6 कक्षा पढ्न आएँ। यसरी सुरु भयो। माध्यमिक शिक्षा त्यहीँ पुरा गरेँ। 27 सालको म एसएलसी।
त्यसपछि तपाईँ लगातारै क्याम्पस पढ्नुभयो कि स्कुल पढाउनतिर लाग्नुभयो कि जागिर अरू?
यसमा अलिकति विश्लेषण गर्ने, सुनाउनै पर्ने विषय पनि छ। त्यो एसएलसी पास गर्नुभन्दा नै पहिला ल मास्टर चाहियो भनेर गाउँमा हाम्रो बुवालाई गाउँलेहरू आएर घेर्न थाल्नुभयो। बुवालाई के लाग्यो भने ए मलाई नपढेको भनेर हेला गरेका थिए, हेपिया थिए भन्ने महसुस भएर नै होला, एउटा छोरालाई मास्टर त बनाउनु पर्यो छोड भन्ने बुवाले विचार गरेर होला, ल जाऊ म छोराहरूसित सल्लाह गर्छु भनेर पठाउनु भयो। अनि हामी दुईवटा दाजुभाइ मध्येमा दाई 8 कक्षा पास गर्नुभएको थियो, मैले 7 कक्षा पास गरेका थिएँ। दाई 8मा फर्स्ट हुनुभएको थियो, म 7मा थर्ड भएको थिएँ। अनि 3 बाउ छोराको एक खालको सल्लाह भयो। त्यो 3 बाउ छोराको मिटिङमा दाई अलि बहिर्मुखी हुनुहुन्थ्यो, बाको अलि भरोसा यसले धेरै गर्छ कि भन्ने पनि थियो। म त्यो बैठक सुरु हुने बित्तिकै मलाई डर लागिहाल्यो। अब दुईजना उता हुन्छन्, बुवा र दाजु, मलाई नै पढाउनु बस भन्ने देखिन्छ भनेपछि म सुरुमै डोमिनेट भएँ। त्यहाँबाट को बस्छौ त ल भन भनेर बुवाले सोद्धाखेरि बोल्न नपाउँदै एकैछिन पर्खेर ल माइलो बस भनेर मलाई बुवाले मास्टर बनाउन राख्नुभयो।
7 पास गरेपछि।
7 पास गरेपछि मलाई पढ्ने इच्छा यति तीव्र थियो, यति तीव्र थियो, म थर्ड भएर पनि आएको थिएँ, फर्केर आउँदा नि थर्ड भएको छु, अब जित्ने हो सबैलाई भन्ने उम्मेदका साथ अघि बढिरहेको बेलामा त्यो एउटा बादशाहले आफ्नो आमाको दुधु तानिरहेको बेलामा तानेर दाम्लाले तानेर लिएर जाँदा जस्तो अनुभूति हुन्छ मलाई त्यस्तै भयो। बाध्यात्मक अवस्थामा मास्टर भएर बसेँ, एक वर्ष पढाएँ। त्यतिखेरै मास्टर भएर मास्टरको अनुभव लिएँ। अनि खुसीको कुरो भन्ने हो के भन्ने हो, त्यतिखेरै मैले पढाएको र त्यो गाउँलेहरूको अनुभवमा यो राम्रो छ, मेहनती छ, राम्रो पढाउँछ भन्ने मास्टर भएँ। उमेर पनि धेरै भएको थिएन, म त्यति धेरै चल्ता पूर्जा पनि थिइनँ, विभिन्न ठाउँ घुमेको पनि थिइनँ, देखेको पनि थिइनँ। पढाउन पनि के तल्लीन भएर पढाएँ, पढाउन चाहिँ जान्दथेँ। त्यसकारण गाउँलेहरूले राम्रो मास्टरका रूपमा त्यही बेलामा मलाई स्थापित गरिदिए। अनि म 8 कक्षा पढ्ने बेला त पढाएँ, त्यसपछि पढ्न जानु पर्यो। अनि 9मा गएँ। पढ्न जाँदाखेरि होइन यहीँ 8 के अरे 7 पढेर गएको, यसलाई 9मा कहाँ भर्ना गर्ने भन्ने र गरिदिए हुन्छ भन्ने सरहरूका बिचमा त्यो विवाद भयो। मलाई सोध्छन् कतिमा भर्ना हुने, म 9 भन्छु। अनि त्यसपछि होइन 8मा राख्नुपर्छ, जान्नेलाई बिगार्नुहुन्न भन्ने तर्क पनि आयो। अनि अर्कोतर्फ प्रतिभाशाली छ भने कभर गर्छ भन्ने पनि आयो। अनि मलाई फेरि सोद्धाखेरि पनि 9 नै भनेपछि 9मा नाम लेखिदिए। 9 पढेँ, 10 पढेँ, त्यसरी एसएलसी गरेको बिचमा त्यहाँ पनि फड्केकै हो। र 9मा जाँदा म होल सेकेन्ड पनि भएँ, नम्बर निकै राम्रो पनि ल्याएँ। अनि त्यो प्रशंसाको पात्र पनि बने। केही सरहरूले उदाहरण दिनु पर्दाखेरि यस्तो हुनुपर्छ, जसले 8 पनि पढेन त्यत्तिकै आयो, अहिले होल सेकेन्ड भएको छ, अरू सबैलाई जित्न खोजिएको छ भनेर प्रशंसा पनि गरे। र म 27 त्यसपछि 10 पढेँ। 10 पढेपछि अब एसएलसी दिइयो। एसएलसी दिँदा तानसेनबाट दिइयो।
ए, स्याङ्जामा सेन्टर आइसकेको थिएन?
आउन आएको थियो, त्यो स्थापित नभइसकेकोले दाजुहरूले दिएको ठाउँमै जाँदा राम्रो भयो, त्यो बाटो देखियो, त्यतै गइयो। म त्यतिखेर द्वितीय श्रेणीमा एसएलसी पास गरेँ, त्यो राम्रो ठानिन्थ्यो। अनि क्याम्पस लगत्तै जानुभयो कि जानु भएन भन्ने कुरो छ। क्याम्पसमा जाँदै गइनँ।
ए,
अनि म एसएलसी दिएर माघमा एसएलसी हुन्थ्यो, 27 साल माघमा एसएलसी दिएर घर आएको भोलिपल्ट मैले जहाँ पढाएको थिएँ त्यहाँ मलाई लगेर तानेर पढाउन लगाइहालेँ।
पढाउन थालिहाल्नु हो?
भोलिपल्टै म एक दिन पनि बेरोजगार बसिनँ। अनि त्यो 27 सालको कुरो भयो। 27 साल एक वर्ष पढाएँ। अनि 28 सालमा स्वीकृति प्राप्त भएको विद्यालयले माग्यो। बाले त्यतिखेर पनि निर्णय गर्नुभयो, होइन ठुलै ठाउँमा जानुपर्छ भनेर, यता जेसुकै भन्लान् म बिहोर भनेर जनहित, अहिलेको जनहित मावि थुमपोखरामा 28 साल माघ 2 गतेबाट गएँ।
ए,
त्यहाँ 28 साल माघ 2 गतेदेखि 34 साल चैत 24 गतेसम्म पढाएँ। त्यसपछि साथीभाइको सल्लाह, त्यहाँको थोरै थोरै मैले चाहेअनुसार अभिभावकहरूले कोही कोहीले सल्लाह नदिएको अनि कुरा काट्न थालेको अवस्था देख्ने, मैले निभाइ चलाएर अगाडि बढ्दै जान खोज्ने, त्यहाँ ए आफूले पढेँ भनेर भन्न खोजेँ, त्यही पनि चित्त बुझेन। त्यतिभन्दा पनि चित्त नबुझेर अरू ठाउँबाट तानिरहेको, डुम्रे जनसेवा मावि डुम्रे भन्ज्याङले मलाई तान्न खोजिरहेको, त्यो बेला ल म आउने भएँ भने गएर 34 साल चैत 24 गते म जनसेवा मावि डुम्रे भन्ज्याङमा गएँ।
ए, पढाउन।
पढाउन गएँ, सरुवा भएर गएँ, काज भनेर मिलाएर लिएर गएँ त्यहाँका अगुवाले। अनि
घरबाट भ्याउने ठाउँमा थियो?
यता नजिक थियो, पहिलाको ठाउँ 20 मिनटमा पुगिन्थ्यो भने त्यो पछि गएको ठाउँ सवा घन्टा लाग्थ्यो।
ए
तैपनि त्यो एक वचन सहन नसकेर सवा घन्टाको बाटो हिँडेर गएँ। त्यहाँ गइसकेपछि मैले जाँदाको भोलिपल्टबाट यसलाई माथि कसरी लाने भन्ने सोच्दै गएँ। म जाँदाखेरि 4 कक्षा चल्थ्यो, त्यो 4 कक्षाको पनि कहाँ परीक्षा दिने भन्ने हल थिएन। त्यसलाई परीक्षा यहाँबाट दिलाउने, वैधानिक यसरी बनाउने, 4 कक्षाको अनुमति ल्याउने भन्ने काममा लागेको लागि गरेर निमाविको कक्षा पुरा भए। अनि त्यसपछि मावि सञ्चालन गर्ने सल्लाह गरेर मावि पनि सञ्चालन गरियो। म त्यसरी त्यहाँ 34 सालदेखि 38 सालसम्म
ए
पढाएँ। प्राविलाई निमावि पुरा गराएर मावि सञ्चालन भयो। मेरो घरमा
तपाईँ बिहे कहिले भयो तपाईँको?
30 साल असार 20मा मेरो विवाह सम्पन्न भयो।
30 साल असार।
म जतिखेर
अनि 21 वर्ष भइसक्नु भयो रहेछ।
जनहित, अहिलेको जनहित मावि थुमपोखरामा त्यतिखेर प्रावि थियो, त्यसको प्रभाव थिएँ।
ए
मलाई राम्रो केटो भनेर जानेकै भए विवाहका निम्ति कुनै त्यस्तो धाउनु पर्ने क्यार्ने कुरो भएन, सहजै विवाह भयो। त्यहाँ वडा नम्बर 6 मेरो घर थियो। वडा नम्बर 7 मा रहेकी एकजना बालिकासँग, बालिका नै भनौँ,
कति वर्ष हुनुहुन्थ्यो?
14 वर्षको सँग विवाह भयो। अब अहिले भए त त्यो कानुनले समात्थ्यो, त्यतिखेर पनि अब
अलिअलि प्रश्न उठ्न थालेको थियो बालविवाह भन्ने।
होइन, के अरे प्रश्न उठ्न त उठ्थ्यो, तर मेरो प्रसङ्गमा उठेन। उठेन।
अनि बालबच्चा कति हुन् अरे?
बालबच्चा 3टा, दुईवटा छोरा एउटी छोरी।
तिनवटा। तपाईँ भूमिगत हिँड्नु अगाडि नै भइसकेको थियो कि पछि पनि?
दुईवटा पहिल्यै जन्मेका थिए।
ए
एउटा 33 साल पुसमा जन्मेको थियो, अर्को 36 साल साउनमा जन्मेको थियो। दुईवटा। 38 साल माघ 23 गते म भूमिगत हिँडेँ।
ए ए
छोरी चाहिँ त्यसभन्दा पछि जन्मेको। यसरी 3वटा परिवार मात्रै थियो। म
छोराछोरी सबैको बिहेबारी आदि त त्यो उति बेलाको भनेपछि सबै भ्याइयो होला नि?
भ्याइयो, त्यो सबै भ्याइयो।
भ्याइयो। ल अब यसो तपाईँको राजनीतिक पाटोतिर जाउँ। तपाईँ वामपन्थी आन्दोलनमा कसरी जोडिनुभयो? के कारण थियो तपाईँलाई चाहिँ यो वामपन्थीलाई जोड्ने, वामपन्थी राजनीति छ?
म मूलत दुईटा कारण हो भन्ने मैले ठान्दछु। एउटा त गरिब किसान परिवारमा जन्मे, गरिब किसान परिवारमा जन्मेकोले अभाव हुनु स्वाभाविक भयो। खुरुखुरु पढ्न पनि नपाइने, खान पुरै समय वर्षभरि मनपरी आफूलाई लाग्ने जति खान नपाइने, रोजेको कपडा लाउन नपाइने, अरूले पनि यिनीहरू गरिब छन् भनेर हेपिया छन् कि भन्ने जस्तो लाग्ने, त्यस्तो स्वाभाविक हुँदो रहेछ। वरपरको परिवेश परिस्थितिले चेतनाको निर्माण गर्छ, स्वाभाविक हो। त्यसमा मेरो चेतना पनि त्यसरी नै निर्माण भएको हुनुपर्छ। एउटा यो कारण छ। अर्को फेरि त्यो चेतनालाई ठ्याक्क एउटा मूर्त रूप दिनको निम्ति केही प्रेरणा त चाहिन्छ। त्यो प्रेरणा स्वरूप मेरो भिनाजु साइली दिदीलाई दिएको भिनाजु समरबहादुर थापा, पछि थाहा लाग्यो उहाँ 16 साल फागुनमा गठित स्याङ्जा जिल्लाको प्रथम जिल्ला कमिटीको सदस्य हुनुहुँदो रहेछ।
गाउँ कुन अरे उसको भिनाजुको?
उहाँको समरबहादुरको अहिले त एउटै वार्ड पर्यो, वालिङ नगरपालिका वडा नम्बर 14, तर उतिखेरको पेखु भागखोर भनेर थियो।
ए मलाई चाहिँ अस्ति यही हाम्रो कुराकानीमा मोहन केसीले नाम लिए जस्तो लाग्थ्यो पहिलो जिल्ला कमिटी।
हो, हामी थियौँ भनेर भन्यो होला।
ए ए ए
उहाँ हुनुहुन्थ्यो। उहाँ बहिर्मुखी स्वभावको, लाउरे होइन, बहिर्मुखी स्वभावको,
के लाउरे हुनुहुन्थ्यो? होइन? ए
र उहाँको त्यो स्वभावले झोडी मान्छे यो पो मान्छे हो भनेर त्यस खालको वातावरण बनाएको, त्यस खालको व्यक्तित्व निर्माण गरेको हुनुहुन्थ्यो।
ए
उहाँले गुप्तबहादुर राजासँग अरू कसैले बोल्न नसकेको बेला एउटा विषयमा प्रश्न उठाउन सकेको कुराले त उहाँको
गुप्त बहादुर राजा भनेको के भिरकोटे
गरौँकोटे गुप्तबहादुर खाँड गरौँकोटे राजा, उहाँकै गाउँभन्दा तल काभ्राको चौपारी भन्ने एउटा चौपारी थियो।
गरौँको? ए
उनी तामदाममा चढेर त्यहाँ बेला बेलामा आइरहन्थे।
तामदानीमै चढेर
चढेर त्यो लगेर ठ्याक्क राखेपछि ऊ त्यहाँ उत्रने
के खाँड भन्नुभयो?
गुप्तबहादुर खाँड
तिनीहरू राज परिवारको खलक।
खलक,
ए
त्यतिखेर गरमकोटे राजा नै हुन्।
राजा नै भन्थे।
अनि उनी जतिखेर समरबहादुरले त्यो प्रश्न उठाए त्यो बेलामा त अधिकार सम्पन्नै थिए।
ए ए
मान्छेलाई त्यहाँ गएर निर्णय गरिदिएपछि ऊ त्यो उसको सिमानाबाट कटेर जानु पर्थ्यो, उसको राज्यको सीमाबाट।
उसको नमान्ने हो भने।
अब त्यो जतिखेर समरबहादुरले प्रश्न उठाउनुभयो त्यतिखेर गाउँका झुलियाहरूले त्यहाँका दुईजना खवासहरू हामीलाई पनि टेर्दैनन्, हजुरको नि कुरा काट्छन् भनेर लगेर कुरा लाएपछि उनीहरूलाई राज्यबाट निकाला, त गरौँ कोटको राज्यबाट निकाला गर्नको निम्ति ऊ आएको।
ए ए
ठ्याक्क आएर बसिसकेर छत्री टोपी लाउने रहेछन्, झिकेर ठ्याक्क भुइँमा राखेर ल भन के हो भनेर सुरु गर्दाखेरि त्यही भनिहाले मुखियाहरूले, यी दुईटाले, दुईटा खवास हुन्, यी दुईटाले यसो भन्छन्, हाम्रो कुरो टेर्दैनन् भनेर भनेर त्यहाँबाट अब बोल्न भनेर लागिरहेको बेलामा, निकाल्ने भनेर कुरोकानी गरेको बेलामा समरबहादुर जरक्क उठेर, एउटा ठिटो जरक्क उठेर, हो जसले हजुरलाई बोक्दा बोक्दै काँधको खाला गएको छ तिनीहरूलाई त राज्य कटाउनै पर्छ नि भनेर बोलेपछि बोल्न लागेको कुरो ट्याक्क रोकेर अनि च्याप्पलो यो बोक भनेर तामदानी बोकेर लिएर फर्कन थाले।
ए
त्यो फर्कने बेलामा ती अनि केटै भए पनि धेरै चलाख रहेछन्, स्याट्ट गएर जसलाई निकाल्ने भनेको उनीलाई बोकेर लिएर आयो। खवास थिए उनीहरू, बोक्ने पनि वाला थिए त्यतिखेर, बोकेर लिएर गए। गइसकेपछि अलिकति तल झरेर सबै पछि लाएर जाने रहेछ, पछ्याएर त्यहाँबाट जाऊ भनेर उसले नभन्दासम्म गइरहने रहेछ।
ए
त्यहाँबाट त्यही उपलोपेको भन्ने ठाउँमा पुग्दाखेरि ल तिमीहरू फर्क फर्क भनिसक्दा त्यो केटाले के भन्छ भनेछ, सोधेछन्। त्यहाँबाट मैले केही भन्दिनँ, यिनी हजुरलाई बोकेर जानेवालालाई खुसी बनाउनु होला भनेछन्। त्यतिखेरको भाषा कसरी बोले। त्यसरी गएपछि उहाँ गएर अघि पछि 2 माना चामल दिने ठाउँमा 4-4 माना हालिदिएछन्।
ए
अनि ल तिमीहरूलाई इनाम भनेर 5 रुपियाँ त्यो बेलाको दिएछन्। जसलाई निष्कासन गर्ने भनेको उनलाई स्थापित गरे। त्यसमा यस्तो मान्छे हो भनेर उनी बनेका थिए। त्यतिखेरसम्ममा उनीहरूलाई विद्रोही भावनाले छोइसकेको र त्यो विद्रोही पनि कम्युनिस्टतिरकै कुरो सुन्ने बुझ्ने गर्न थाल्दा बनेका। अनि हाम्रा भिनाजु यस्ता छन् भन्ने हामीलाई पनि परेको हो। त्यो बेलामा आएर ए कम्युनिस्टहरूले यसो गर्छन्, चिनमा यसो हुन्छ, सैद्धान्तिक ज्ञान विश्लेषण गरेर भन्दा पनि पट बोली बोलेर ल यस्ता काम नगर्नेलाई त उहाँ त सोठा लाउँछ, कोर्रा लाएर काममा लगाउँछ, ठुलो भनेर बस्नु पाइन्छ भन्ने क्यार्ने त्यस्तो बोलिहाल्नुहुन्थ्यो।
ए
हो त्यस कारणले ठुलालाई पनि काम गराउँदो रहेछ अनि खान पनि दिँदो रहेछ। त्यसो भएपछि कम्युनिस्ट व्यवस्था पो राम्रो रहेछ भनेर त्यही बोली व्यवहारले ठ्याक्क कम्युनिस्ट राम्रो रहेछ, कम्युनिस्ट समर्थक त्यतिखेर नै भएँ।
ए
त्यो 22-23 सालकै कुरो हो। 22-23 सालदेखि आफू त्यत्तिकै गतिलो समर्थक भइयो। अब कम्युनिस्ट ठिक होइन नि भनेदेखि जवाफ दिने, आफूले जे जानिन्छ त्यो दिन सक्ने गरेर त्यस्तो अवस्थामा गइयो। अनि
पार्टीसँग कसरी जोडिनु भयो त? अब पार्टीको कुरा
क्रियाकलाप गर्नु त कोही कोही अगुवा त चाहिन्छ। सामान्य एउटा केटाले ठ्याक्कै अब कमिटी बनाएर जानुपर्छ भन्न त अलि एक्स्ट्रा अर्डिनरी खुबी चाहियो,
अरू कुरा पनि जानेकै हुनु पर्यो।
जानेको हुनु पर्यो। मन त लायो तर त्यो अगुवाई गर्न पाइएको थिएन। फेरि स्वाभाविक रूपमा त्यो बेला पढ्न पनि लागिएको थियो, उता बिहानैदेखि दौडेर उता गइन्छ आइन्छ थाकिन्छ, समय छैन, यसो एकान्त हुने समय निस्कने भए क्यार्ने होला, कम्युनिस्टले क्यार्ने होला भन्नेतिर पनि गइन्थ्यो होला। तर त्यो अवधि त्यसरी त्यो पढाइतिर केन्द्रित भएको अवधि रह्यो। यसै दौरानमा 26 साल भदौमा छात्र सङ्घको निर्वाचन भयो।
स्कुलमा?
अब त्यो नियमित हुने पनि थिएन, त्योभन्दा अघि भएको पनि थाहा छैन मलाई, त्यसभन्दा पछि पनि गरेनन्। कुन कुन प्रभावले हो, अब बनारसतिर पढेका शिक्षकहरूले विद्यार्थीहरू को को अगुवालाई लाउने क्यार्ने गरेर त्यो निर्वाचन हुने भयो। प्रगतिशील पक्ष र प्रजातन्त्रवादी पक्ष भनेर दुईटा पक्ष खडा भए।
ए ए
त्यो पक्षमा दाई प्रजातन्त्रवादी पक्षबाट उठ्नुभयो, म त कम्युनिस्ट, हेरी कुरो बिग्रियो भने खुला दाईलाई च्यालेन्ज दिएर अघि पनि बढिएर राम्रो मिलेर गइन्थ्यो। दाई अलि सिपालु भनेर ठानिएका पनि होल फर्स्टवाला, त्यसैले विरोध गर्न गइनँ। तर भित्रभित्र मैले दाईको विरुद्धमा विद्यार्थीको मत, मलाई लाग्छ 8-10 मत त मेरै कारणले मैले तानेर दाईलाई हराएँ। दाई 6 मतले हार्नुभयो, मैले 8-10 मत तानेको थिएँ। त्यसैले मलाई मेरो पक्षमा दाईलाई हराएर गराउन सक्दा एउटा मैले साँचो काम गरेँ भन्ने पनि छ, अर्को दाईले हारे भन्ने पनि लाग्दो रहेछ।
पिर पनि पर्ने।
दोहोरो त्यस्तो थियो।
दाइले थाहा पाउनुभयो पाउनु भएन?
दाईलाई थाहा दिइनँ, दाईले अर्कातिर मोडे, अलि चलाखै थिए। कहाँ म अब जम्मा 2 महिना स्कुलमा मात्रै रहने, त्यसपछि निस्केर हिँड्ने मान्छेलाई दिनु त नि, नत्र त दिएका हुन् नि, झनै नजिताएका। अनि म बाहिर निस्केपछि यहाँ कसरी नेतृत्व गर्थेँ, मलाई नि गाह्रो हुन्थ्यो, भनेर सहज बनाएँ आफैले। यसरी त्यहाँ क्रियाकलापमै उत्रेको। त्यसैले मैले राजनीतिक क्रियाकलापमा सानो ठुलो जे भए पनि त 26 साल भदौदेखि हो भन्ने कुरो मैले भन्ने गर्छु।
ए
अन्त अरू क्रियाकलाप गरिएन, समर्थक भइयो मनमा नै, गतिविधि गरेर पङ्क्तिबद्ध हुने ठाउँ पनि हुँदैन थियो, केही पनि थिएन। म 26देखि भने जानी बुझी दाइलाई हराउनु पऱ्यो, दाइलाई हराउनै त पऱ्यो नि, ग्यार्ने हो कम्युनिस्ट भएपछि भन्ने हिसाबले लाएर गरेकोले त्यो मेरो सचेत गतिविधि हो भन्ने गरेर त्यहाँबाट मैले गणना गर्छु। बिचको अवधि 27, 28, 29, 30सम्म यो 4 वर्ष त्यति धेरै सम्पर्क भएन। अब त्यही नातापाता आएर भिनाजु र भिनाजुका कोही नाता कम्युनिस्ट नै रहेछन् भने उनीहरूले आएर बसेको गफ लागेको ठाउँमा केही केही प्रश्न गर्ने क्यार्ने सँगै हुने त्यस्तो भयो। 31 सालको असोज जस्तो लाग्छ, एउटा निश्चित जिम्मेवारी बोकेका आए। भिनाजुको पनि ज्वाइँ, उमेरले भिनाजुभन्दा जेठो, तर उहाँ खास कारणले ज्वाइँ बन्नु भएको थियो, विशम्बरनाथ पाण्डे रूपन्देही।
ए ए
उहाँसित 4-5 जना अरू पनि आउनुभएको थियो। उनीहरूले राजनीतिक गफ गरी मलाई अनि सदस्यता भर्न भने। मैले एउटा प्रश्न गरेँ। मैले गरेको प्रश्नमा उतिखेर चित्तबुद्ध जवाफ त दिएनन्, तर पनि कम्युनिस्टप्रति मेरो आस्था अरू मुखरित हुँदै गएकोले दायाँ बायाँ भन्ने कुरो आएन। मैले पञ्चायती व्यवस्था कस्तो व्यवस्था हो भनेर प्रश्न गरेका थिएँ त्यतिखेर 31 सालमा। त उनीहरूले व्याख्या यसो गर्ने क्यार्ने एउटा केटाले सोधेको छ भन्ने जस्तो माने कि के भयो, एउटा उपन्यास ल्याएर रहेछन्। एउटा उपन्यास हो कालासाला भन्ने उपन्यासको नाउँ रहेछ। एकातिर रातो अर्कातिर निलो भएको। तिनले ठ्याक्कै पहिला रातो देखाए, त्यहाँबाट फ्याट्टै यता देखाए, यस्तै हो भन्ने केही बोलेनन् कि यस्तै हो भनेर त्यही किताब देखाइदिएपछि झिलिमिली देखाए कि यो रङ फेरेको सदस्यता पाइस् भनेर फेरि कसैले कहिले ल्याइदिएन। यसरी 31 साल बित्यो, 32 33 पनि बित्यो। हो त्यो बेलामा पुष्पलाल समूहमा काम गर्ने रहेछन् रामकुमार विश्वकर्मा भन्ने। उनी बेला बेलामा जान्थे, यसो भेटघाट हुन्थ्यो, कुराकानी गरिन्थ्यो। म पुष्पलाल समूहको नभन्ने कम्युनिस्टको कुरो गरौँ भनेर जाने, यसो बसिने गरेर चल्थ्यो। खासै गरिकन मेरो ठोस गतिविधि चल्न कहिलेबाट थाल्यो भने 35 साल चैतमा जाँच दिन गइयो। मेरो एक पेपर बाँकी थियो,
आइए कि बिए?
बिएको पनि त म्याथमेटिक्स बाँकी थियो। त्यतिखेर दिने भनेर त्यो अरू पास गर्ने, त्यसलाई पछि तयारी गरेर दिने भनेर राखेका थिएँ। अनि गइयो काठमाडौँ हो।
कहाँ जानुभयो? ए ए
त्यो गएको बेलामा अनि त्यो जनआन्दोलन सृष्टि हुने खालको वातावरण बन्यो रहेछ। हामी असनमा गएर बसेका थियौँ। ठ्याक्क त हामीले खाने ठाउँ क्षेत्रपाटी नौलो होटल भन्ने ठाउँमा गएर खान्थ्यौँ। हो त खाना खाने बेला एउटा पत्रिका पसल थियो अगाडि, त्यहाँ अरू जाँदा हामी पनि जाने क्यार्ने गर्थ्यौँ। हो त्यहाँ त्यतिखेरका विद्यार्थी नेता रहेछन्, चिन्हजान नगरे पनि उनीहरूले गरेका चर्चा परिचर्चा हेर्दा तिनीहरूले के भने भने यो त आन्दोलन उठाउनुपर्छ। जुल्फिकर अली भुट्टोलाई फाँसी दिएको दिन थियो, 22 गते हो क्यारे, चैत 22 गते। आन्दोलन उठाउनुपर्छ, यो त 32 सालको जस्तो बनाउनुपर्छ भने तिनीहरूले। त्यहाँबाट सचेत भएर हामी पनि ध्यान दिन थालियो। त्यहाँ दुईजना थियौँ, गोविन्द नेउपाने भन्ने र मसँगै बस्थ्यौँ। त्यो सुनियो क्यारियो। अनि फर्केर गएर हामी डेरामा बस्यौँ। भोलिपल्टै जुलुस लैनचौरतिर गयो, विरोध पत्र दिन गयो 23 गते होइन, चैत 23 गते। हामी पनि कोठाबाट झरेर खुरुखुरु जुलुसमा गयौँ। जुलुसमा जाँदा हामीलाई त कसैले बोलाएको नि होइन, यसरी आउनु, लाठीचार्ज गरेर यता जानुपर्छ आदि केही कसैले सिकाएको पनि थिएन। त्यसो हुँदाखेरि गइयो, लाठीचार्ज भएपछि अरू दौडेपछि हामी पनि दौड्यौँ। हामी दौडेर कोठा आउनु पऱ्यो गरे, बाहिरबाट गइया छ, अरूसित कन्ट्याक्ट छैन, जाँच दिनका निम्ति एक महिना मात्रै गएको, केही पढ्न पाइन्छ है भनेर। त्यसो हुँदा अरूसित कन्ट्याक्ट थिएन, फर्केर आइयो। तर भोलिपल्टको पत्रिका हेर्दाखेरि त त्यहाँ प्रहार भएपछि फर्केर क्यारेर उता न्यु रोडमा पनि भएको, अर्को ठाउँ भएको, त्यस्तो देखिए यो उता गएर उनीहरू त गरिरहेकै छन् नि, हामी त छुटेछौँ नि भनियो। त्यसको तेस्रो दिन हो कि खै जे दिन अहिले बिर्से पनि संयोगले हामी यता बस्ने, शरण विक्रम मल्ल उतापट्टिको कोठामा बस्ने गर्दो रहेछ।
ए
तिनलाई पक्रन आए पुलिसहरू, पक्रन आए, झाडन बाँधेका थिए, लिएर तल झरे। हामी अब ठ्याक्क अरूले चलाइरहने भए एउटा मेसो पाएर त्यहाँका भाग फटाफट लिइरहन्थ्यौँ। त्यसरी लिन त्यहाँ घनीभूत भाग लिन पाइएन। अनि आन्दोलन चर्किँदै गएपछि परीक्षा र स्थगन भयो। परीक्षा दिन गएको मान्छे परीक्षा स्थगन भएपछि त झिटीगुन्टा बोकेर फर्कनु पर्यो। अनि फर्कियो। फर्कँदा त्यतिखेरको अनुभूति के लाग्दो रहेछ भने उभार आयो भने आन्दोलनको सन्देश त छतबाट, बसको छतबाट पुग्दो रहेछ। हामी छतमा थियौँ, त्यहाँ विद्यार्थी थिए, विद्यार्थी मध्येका तिनीहरू पनि घरतिर फर्केका। बैरहारी कटेर दथुमको नजिक पुग्ने बेला वालिङभन्दा यता उनीहरूले त्यहाँबाट नारा लाए। यताकाले नारा लगाएपछि त हवार र दथुमका विद्यार्थीहरू निस्के।
ए ए ए
त्यहाँबाट यसो हेऱ्यो त पुग्यो, हावा त पुगेर हो त्यहाँ।
हावा पुगिसकेको थियो,
अब काङ्ग्रेसको अलिकति गढ पनि हो के अरे, त्यहाँ केही केही भनी आउँदा यता नारा लगाएपछि उनीहरू सर्टै खर्तै झरे हाई स्कुलका विद्यार्थी।
प्रभाव भएको ठाउँ, हाई स्कुलका विद्यार्थी।
त्यसो हुँदा जब उभार आउँछ भने बसबाट उद्घोष गरेको बेलामा पनि जम्मै मच्चिन्छन् भन्ने मैले पछि पछि पनि भन्दै गर्थेँ। त्यसरी गइयो। फर्केर गएपछिका मेरा गतिविधि नियमित चल्न थाल्यो। नियमित चल्न थाल्यो भनेको यहाँ फट्याइ गरेका छ अरे भनेपछि केहीजनाले साथीहरू लिएर गयो, उसलाई कारवाही गर्ने, हप्काउने, दब्काउने, दण्ड गराउने जस्ता क्रियाकलाप गर्थ्यौँ। घर ड्याङ ड्याङ हान्ने क्यार्ने बरु गरेनौँ, त्यस्तो गर्दैन थियौँ।
ए
अब म एक ठाउँको हेडमास्टर पनि भएकोले अरू जस्तो उद्दण्डै हुन पनि त्यसले पनि रोकेको थियो होला। अनि त्यही दौरानमा ठ्याक्कै यहाँबाट फर्केर गएकै भोलिपल्ट म त पढाउनु जानु पर्यो। गएको बेलामा नारायण शर्मा पछि विद्यार्थीको जिल्ला अध्यक्ष बनाइयो हामीले, उनी मणिग्राममा पढ्ने रहेछन्। त्यहाँ उनले एउटा किताब लिएर आएका,
महेन्द्र भनेको मातृभूमि
होइन नारायण शर्मा,
होइन, स्कुल कुन उनले पढ्ने कहाँ?
उनले मणिग्राममा पढ्ने, भैरवा मणिग्राममा पढ्ने, मणिग्राम भनेपछि भैरवा वरिपरि।
ए मणिग्राममा। थाहा भयो,
उनले एउटा किताब लिएर आएर यसो देखेँ, छ्याप्प मैले देखेँ, छानिएका रचना भनेको रहेछ। त्यो नेकपा मालेले निकालेको भने मैले च्याप्प म हेडमास्टर भएँ कि त्यो समातेँ। उनी अलमल परे, मसित माग्न पनि सकेनन्। मैले त्यो किताब लिएर गएर नभ्याउँदासम्म एकहोरै पढेँ कि त्यो कस्तो हुँदो रहेछ भन्ने कुराको अनुभूति ठ्याक्कै भन्दा पढ्दै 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 अगाडि गएको बेलामा राजनीतिक पार्टीको चरित्र विश्लेषण गरेको ठाउँमा के लेखिया रहेछ भने तबसम्म मोहन विक्रम अलिक क्रान्तिकारी हो, त्यसकै पछि लाउनुपर्छ भनेर सम्मरबहादुरले पनि भनिरहने बिनाजुले लगभग तिनीहरूको त्यो भरेको पनि त्यतैतिर आवेदन भरेको बेला थियो।
पढियो।
त्यहाँ विश्लेषण के गरेको रहेछ भने मोहन विक्रमले संविधान सभाको चुनावको माग गरेका छन्, घुमाई फिराई यो पनि संशोधनवादी माग हो भनेर त्यो छानिएको रचनामा लेखेको, नेकपा माले निकालेको। त्यहाँबाट यसो गरेर त्यहाँ पुगेपछि ट्याक्क त्यति पढेपछि त्यसलाई राखेँ, राखेर ए मोहन विक्रमभन्दा त यो क्रान्तिकारी रहेछ। मोहन विक्रमलाई क्रान्तिकारी भनेको त्यसलाई नि संशोधनवादी भनेपछि यो त
यो बढी क्रान्ति
बढी क्रान्तिकारी, यो उच्च स्तरको क्रान्तिकारी रहेछ भनेपछि मलाई ठ्याक्क भन्दा मजा पनि लाग्छ। त्यो किताब राखेपछि त्यहाँबाट म माले भएँ भने आफैले
आफैले आफैसँग भनियो।
म माले हुने, म माले भएँ भनेर। तर त्यो किताब छोडिनँ, पढेर भ्याएँ। आधारभूत रूपमा केही केही शब्दहरूको ज्ञान मलाई त्यो पढेर भ्याउने बेलासम्म भयो, नत्र त्योभन्दा पहिला प्रतिक्रियावादी भनेको के, हामी प्रतिक्रियावादी नभनेर सामान्य अर्थमा त विरोधी भन्थ्यौँ नि है। यस्तै यस्तै सामन्तवादी, साम्राज्यवादी, प्रभुत्ववादी भनेका शब्द त्यहाँ त प्रशस्तै हुने भए। त्यो पढेर भ्याएँ र लिएर गएँ। त्यहाँबाट तिमीले यो कहाँ ल्याएको भन्न पऱ्यो। त्यहाँ ल्याएर उनी नियुक्ति लिनका निम्ति त्यहाँ शिक्षक नियुक्ति हुनका निम्ति आएछन्, मैले नियुक्ति दिए हुन्छ नत्र हुँदैन। त्यसमा उनले त मलाई जे भन्यो त्यही मान्न पऱ्यो। यसो ल यो राम्रो रहेछ यो किताब, अझै मैले हेर्छु, नोट बनाउनु परे पनि बनाउँछु, ठिक छ, तपाईँ समर्थक हो भनेर सोधेँ। हो, को कोसित भेट हुन्थ्यो भने ए मोदनाथसित पनि भेट हुन्थ्यो भन्ने कुरो गरेँ। उनीहरू त्यतातिर त्यो क्षेत्र भएकोले त्यो विद्यालय गिरवाण संस्कृत माध्यमिक विद्यालयमा उनीहरू आधार क्षेत्र बनाउने, त्यहाँ भेट्ने, त्यहाँका विद्यार्थीहरू अगुवा को को हुन् लिएर जाने ठाउँै छ। त्यसो हुँदाखेरि यिनी कम्युनिस्ट रहेछन् भनेपछि अरू जम्मैभन्दा तिनलाई माया मान्न थाले। शिक्षकहरू बिच ऊ पहिल्यैदेखि काम गरेका भन्दा उनी नजिकका भए। त्यसपछि त्यो एक्सनमा हिँड्ने बेलामा अरूलाई बरु स्कुलमा पढाओ भन्ने, त्यहाँबाट ती नारायण र म भएर ल उहाँ जाने आज भन्दा त्यसरी हिँड्ने, मिलेको बेला सबै शिक्षकलाई लिएर हिँड्ने। त्यहाँ भएका शिक्षकहरू सबैलाई त्यहाँ क्रान्तिकारी बुद्धिजीवी सङ्घमा सङ्गठित गरियो। त्योभन्दा पहिलाको अलिकति पाटो भनेको माघ 36 साल माघमा हामी त्योभन्दा पहिला पनि कतिपय एक्सन त गरिसकेका थियौँ। त्यहाँ नारायणको सम्पर्क लिएर पठाएछन्, त्यहाँ छन् नि एउटा विद्यार्थी भनेर उता सूत्रले घुमेर आएको होला नि, त्यो लिएर प्रेमनारायण पौडेल जानुभयो। गएपछि हामी त्यो दिन उहाँ पर्वतको हटिया भन्ने ठाउँमा भलिबल खेल्ने विद्यार्थी लिएर गएको थियौँ। उताबाट फर्केर आउँदा बिच बाटोमा स्याङ्जा नआइपुग्दै यताबाट उतै उतै गएछन् भनेर गएको छ, बिचमा भेट भयो। नारायण भन्ने यहाँ कोही हुनुहुन्छ भनेर म भनेपछि यसो एकान्त बसेर त्यहाँबाट फर्कियो। त्यही दिन अलिकति कुरो भयो। अनि त्यो सानो बसाइ 20 मिनटको बसाइमा के के प्रश्न गरियो, तपाईँको शुभ नाम के हो भने मैले किरण भन्नुभयो। अनि नारायण त अलिअलि म त्यो किताब पढिरहेको मान्छे पनि भन्ने उनलाई परिया रहेछ कि क्या, शत्रु कसरी चिन्ने हो नि भनेर सोधिहाले। उहाँ अलिअलि कसो कसो अकमकाउनु खोजे खोजे जस्तो भएर एक दुई कुरा भन्नुभयो, त्यहाँबाट बिदा भइयो। अब माले भएँ भनेर किताब पढेर भनिसकेको छु। अनि मालेकै कार्यकर्ता हुने नि भूमिगत भने त्यतिखेर भइसक्नु भएको त रहन्छ, तर त्यतिखेर भूमिगत कार्यकर्ता हुने नि भनेर नारायणले परिचय दिए, पछि बताए। अनि 36 चैतमा क्रान्तिकारी बुद्धिजीवी सङ्घ शाखा गठन गरियो। त्यो क्षेत्रै हेर्ने हेरेर त्यसको सचिव म भएँ। अनि अघि भनेको कुरो त्यहाँ ट्याक्क जोडियो। त्यो विद्यालयका सबैलाई क्रान्तिकारी बुद्धिजीवी सङ्घमा सामेल गरेँ। उपशाखा पनि भनेर गरिन्थ्यो, तिनीहरूलाई सामेल गर्ने र फटाफट तबदेखि त अगाडि बढ्न थालियो। शाखा गठन गरिसकेपछि मूलत शिक्षकहरूलाई सङ्गठित गर्ने कुरो, त्यसपछि अरू विद्यार्थी, किसान, भूपू सैनिक बिचका पनि कुराकानी गर्नुपर्छ क्यार्छ भन्ने कुरो त आउने भए। त्यो भइसकेपछि नरबहादुर पराजुली भूपू सैनिकका, सूर्यप्रसाद खनाल अहिले राष्ट्रिय किसान आयोगमा हुने, उनीलाई किसानमा, उनलाई भूपू सैनिकमा सामेल गर्ने गरेर हामीले कुरा राख्यौँ। उनीहरू तयार भए, अगाडि बढे। त्यहाँबाट त हाम्रो के भयो भने शिक्षकका 4-5 जना, सूर्य खनाल, नरबहादुर भएर कहीँ हिँड्ने बेलामा त यति सँगै हिँड्न थाल्यौँ कि। पछि त्यसलाई तिमीहरूको ग्याङ सिस्टम छ भन्न थाल्नुभयो पार्टीका मान्छेहरूले। हामी जुटेर हिँडेका छौँ त के कुरो बिग्रिया छ भन्ने हामीलाई लाग्ने, कतै काम बिगारिया रहेछौँ रे भन्ने पनि हो नि अगुवाले भनेपछि। त्यस्तो हुँदै अगाडि बढ्दा
तपाईँको एउटा यहाँ बिचमा काटौँ, तपाईँको चाहिँ वालिङको विद्यालयमा पढाउनुहुन्थ्यो। वालिङ चाहिँ अहिले पनि धेरै हदसम्म कङ्ग्रेसको अलि बढी प्रभाव क्षेत्र मानिन्थ्यो पछिसम्म भनौँ न। तपाईँलाई अप्ठ्यारो भएन त्यहाँ राजनीतिक रूपले?
त्यो वालिङ त्यतिखेरको क्षेत्र छुट्याउँदा वालिङ अलग थियो।
भुम्रे हो कि कतापट्टि हो स्कुल चाहिँ?
मैले पढाउनु त डुम्रे भन्ज्याङ, कालिकाकोट त्यतिखेरको हिसाबले भन्दाखेरि कालिकाकोट गाउँ पञ्चायत डुम्रे भन्ज्याङ, थुमपोखरा गाउँ पञ्चायत बायाँ खोलो त्योभन्दा तलको, त्यसपछि बल्ल वालिङ आउँथ्यो।
ए डुम्रे भन्ज्याङ। ए
उनीहरूको सिधा हामीलाई रुलिङ गर्ने ठाउँमा त्यहाँका पञ्च थिएनन्।
ए अँ बुझेँ।
अरू पनि लोभिन्थे पछाडि, के भन्थे भने त्यता त जम्मै छन् भन्ने हिसाबले लोभिन्थे। तर वालिङ कमजोरै हो त्यतिखेर। वालिङ अहिलेको जुन बजार भएको ठाउँ त्यतिखेरको वालिङ पञ्चायत हो, त्यो हाम्रो हिसाबले कमजोर थियो। अनि मैले भने 36 सालमा सङ्गठित भइसकेपछि शिक्षकहरूलाई सङ्गठित गर्ने काम गरियो। 37 सालमा तबदेखि त्यो अलि छिटो छिटो भएछ गति। इलाका कमिटी पनि त्यतिखेरै बन्यो 37 सालमा, जिल्ला वाइसिएल पनि त्यतिखेरै बन्यो। जिल्ला वाइसिएलको सदस्य पनि भएँ, इलाका कमिटीको सचिव पनि भएँ, पार्टी इलाका कमिटीको। त्यसरी अगाडि बढ्यो 37 साल। 38 साल
त्यहाँ त स्याङ्जाको यता बिरुवा चिलाउने बास, ए चिलाउने बास होइन, बिरुवातिरको साइड छ नि हजुर, चिन्नेमा त्यतातिरको साइड, कोल्माभन्दा दक्षिणतिरको जुन बेल्ट छ त्यतातिर पूर्व मार्क्सवादीहरूको प्रभाव थियो।
चिन्नेबास
तपाईँहरूकोतिर त्यस्तो थिएन? पुष्पलाल समूहको प्रभाव थियो नि।
हाम्रो तर्फ थिएन, पुष्पलालको प्रभाव थिएन।
ए ए
एक छत्र हामी भयौँ, केही केहीजना त थिए, तर तिनीहरू हामीसित प्रतिवाद गर्न सक्ने ठाउँमा थिएनन्।
जुझ्नु पनि परेन, वैचारिक हिसाबले जुझ्नु पनि परेन। पुष्पलालको प्रभाव क्षेत्र त्यो आँधीको नजिकतिर भन्दा गल्याङमा थियो।
ए
त्यो बिरुवा चिन्नेबास,
बिरुवा किचनास त्यतातिर।
खास गरिकन बिरुवा चिन्नेबास गल्याङ मार्क्सवादीहरूको प्रभाव क्षेत्रै हो। त्यो पछि पछि त्यसको सामना गर्नु पर्यो। तबसम्म हामी त जहाँ आधारित भइयो सुरुमा त्यतातिर उनीहरूको थिएन।
समयको नि कुरा हुन्छ होइन। ठिक छ। अब चाहिँ तपाईँको भूमिगत जीवन, त्यहाँ परिवार छोरा दुईटा जन्मिसकेका थिए त्यति बेलासम्म।
हो।
अब भूमिगत जीवनको कुराकानी गरौँ, घरको आर्थिक स्थिति र तपाईँको भूमिगत जीवनको यसो
त्यसलाई
कसरी भूमिगत जाने कुरो आयो त शिक्षक छोडेर?
अब मैले यही कामको सेरोफेरोमा व्याख्या गरेँ। जब त्यसरी जान थालियो, भूमिगत कार्यकर्ताहरूको भेटघाट, उहाँको प्रशिक्षण अन्तर्गत पहिला प्रेमसँग भेट भए पनि अनि धनीराम, बासु शाक्य समेतका कार्यकर्ताहरू पुग्नुभयो। त्यसपछि अघि बढ्नुपर्छ भन्ने कुरा प्रेरित गर्ने कुरो, छोड्नु पर्यो भन्ने पनि कताकति हुने कुरो गर्थ्यो। 38 सालमा त्रिलोचन जानुभयो। त्यतिखेर उहाँ मदन नाउँले जानुभएको थियो, मदन कमरेड भएर जानुभएको थियो।
ए
अब पार्टीभित्रको कुराकानी गर्दाखेरि त्यहाँ अन्तर्विरोध सृष्टि भएर धनीराम पछाडि हटेको क्यारेको त अर्को पाटो छ। जे होस्, त्यो 38 सालमा सुरुमा त्यहाँ गइसकेपछि भूमिगत जानु पर्यो भन्न थाल्नुभयो।
ए
भूमिगत जानु पर्यो भनिसकेपछि मैले क्रान्तिको कामलाई अगाडि बढाउनु पर्छ, सङ्गठित गर्नुपर्छ, जनतालाई जागृत गर्नु पर्यो भन्ने कुरामा एक खालको रस बसेर अगाडि बढिसकिएको थियो। तर झ्यापै छोडेर हिँडिहाल्ने गरेर मानसिकता तयार भएको थिएन। कसैले ल हिँडौँ भनेर भनेको थिएन। त्यसो हुँदा त्यो एकाएकै प्रस्ताव आउँदाखेरि एक हिसाबले त्यसलाई कसरी सहन गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा निकै छोटो समय भए पनि निकै दिमागले तलमाथि सोच्नु पर्यो, माथापछि गर्नु पर्यो। उहाँले 38 साल असारमा भेट भयो। पहिल्यै भेटमा भूमिमा जानु पर्यो भन्न थाल्नुभयो। त्यहाँबाट भन्नुभयो त्यो कहिलेबाट भन्ने कुरो त्यतिखेरै भन्नुभएको थिएन। दोस्रो कि तेस्रो भेटमा कहिले जाने भनेर अनि प्रस्ताव राख्नुभयो मलाई। त्यहाँबाट मैले उहाँतिर फर्केर म त धेरै कुराको जिम्मेवार छु, हाम्रो परिवार ठुलो छ, म यहाँको कारोबार घरको कारोबारी पनि म भएको छु, बा बुढो हुनुभयो, बाले धेरै दुःख गरेर आउनुभएको, अब छोराले काँधो हाल्यो तैँले हेर भनेर दिनुभएको छ यतातिर, अर्कोतिर विद्यालयको म प्रभु हुँ, त्यहाँ सबै मेरो घरमा मावि चल्न थालेको छ, जम्मै कुरा छन् नि, लेनादेना हुने भयो तिनीहरूलाई उठाउनु पर्यो, कोही तिर्न पर्यो भनेर मैले यी प्रश्न राखेँ। उहाँ धेरै व्याख्या नगरिकन त्यो गर्न कति महिना चाहिन्छ, एक महिना सक्नुहुन्छ भन्नुभयो। अहिलेसम्म आउँदा त्यो एक महिना भन्ने कुरो त कोही कोही मान्छेले चेक काटेर गएर काटेर ल्याउँदैन। त्यतिखेर हेर्दा त्यो पार्टीको जिम्मेवार मान्छे गएर भनेको छ, कसैले भनेको छ डर गरेर अलि अब त्यो लम्ब्याउनु पर्यो भन्ने भन्दा अर्थ सोच्न सकिएन, हुँदैन, 3 महिना त चाहिन्छ भने निकै धेरै बोलेको पनि। 3 महिना जति फागुनमा यहाँ कारोबार हुन्छ, फागुनसम्ममा मैले लेना देना नतिरी नहुनेलाई तिर्ने, मागेर पाइने जति ल्याउने, अनि त्यसमाथि यहाँ यस्तो छ है भनेर हस्तान्तरण पनि गर्नु पर्यो अर्कोलाई भन्ने भयो, भन्ने भने त त्यति त भने। तर त्यो मैले भनेका शीर्षकहरू त सजिला त थिएनन्। माविको प्रभाव नेमामी थाहै भइसकेको माविको प्रभाव हो, त्यो स्वाट्ट छोड्ने भन्ने कुरो पनि सानो कुरो भएन।
अब बा आमालाई चित्त बुझाउने कुरो, बालाई कारोबार तिमी आफै गर त भन्नु पऱ्यो नि। अब त्यो किन तैँले यसो गर्छस् भन्दा चित्त बुझाउनु पऱ्यो। अब जम्मैभन्दा ठुलो कुरो अब ममा आश्रित भएका दुईवटा छोराछोरी छोराहरू छन्, अनि श्रीमती पनि धेरै वर्षकी पनि छैन, पाको हुने कुरो पनि भएन। अहिलेको भयो, अब विवाहको उमेरै पनि पुगेर रहन्छ म हिँड्ने बेला, त्यस्तो रह्यो। त्यसपछिको यो व्यवस्थापन कसरी गर्ने भनेर त्यो सुनेदेखिको कुरामा म धेरै उल्झनमा रहेँ, द्वन्द्व चल्यो मनभित्र। तर द्वन्द्व चले पनि कसरी सुनाउने होला, सुनाएर हस्तान्तरण कसरी गर्ने होला भन्दै अघि बढेँ। विद्यालयतर्फ एक खालको हल सहजै निकालेँ, अत्यन्तै धेरै विश्वास गर्थे के अरे, त्यो कारणले पनि भयो। अनि गाउँलेहरू सोझा पनि हो नि, दुईवटा कारण हो। मैले भनेपछि यसले गलत भन्दैन भन्ने कुराले सुनाउनु सकेपछि हो नि, अनि धेरै कुरो नजान्ने त्यस्तो कहाँ किन कहाँ र यसो पो भन्नु नजान्ने भएपछि त्यता सहज भयो। विद्यालयको बैठक राखियो, मैले अध्ययन बिदा लिने भएँ, तिनीहरूलाई अध्ययन बिदा म पढ्न जाने भएँ भन्न सकिने भयो क्या, सजिलो। त्यहाँबाट अध्ययन बिदाको निम्ति विद्यालय व्यवस्थापन समितिले सिफारिस गरिदियो, अनुमोदन जिल्ला शिक्षा कार्यालयले गर्नु पर्थ्यो। त्यति धेरै यतातिर त्यो गतिलेर वाच नगरेको बेला रहेछ, उता लिएर आएको सजिलै ऊ स्वीकृति गरिदियो।
गरिदियो।
अध्ययन भनियो छ के अरे, होइन यो अध्ययन भन्ने जान्ने भए बल्ल त्यो अड्काउँथ्यो होला, त्यो स्वीकृति भयो, त्यहाँ हल भयो त्यतातिर
ए
एक वर्षको निम्ति भनेर लियो विद्यालय बिदा। अब विद्यार्थीहरू पनि छन् मेरा त, सङ्गठित गरेका विद्यार्थी छन्, ती अगुवा अगुवा एका दुईलाई त थाहा दिनुपर्छ है भनेर भन्न थालियो। इन्द्र लुइटेल जस्तालाई मैले सुनाउनुपर्छ भन्ने लागेको थियो। इन्द्र लुइटेलले त भडक्कै बोलिहाल्ने बानी थियो के अरे, होइन हजुर जानिए नि जानुहोस्, जेसुकै गर्नुहोस्, तर गणित पढाइदिन हप्ता एकचोटि आउनु पऱ्यो भनिहाल्यो। अनि उनले त्यसो भनेपछि तिमीले राखेको कुरालाई विचार गर्छु भन्नु पऱ्यो नि त्यहाँ त, तर कसरी आउँछु त भन्ने त छँदैछ के अरे। तर त्यसो भने मलाई सबैभन्दा ठुलो समस्या घरमा बासँग कुराकानी गर्ने भयो। त्यो सोच्दै नसोचेको कुरो एकैचोटि हुने भयो के अरे। त्यहाँदेखि यसले जागिर छोड्न खोजेको छ कि क्यार्न खोजेको छ भन्ने बाला अलिअलि शङ्का हुन थालेपछि मलाई अत्यन्तै विश्वास गर्ने र पछि दाइलाई भन्दा पनि मलाई धेरै विश्वास गर्न थाल्नु भएको अवस्था थियो। दाइ भारततिर जानुभयो के अरे, सुरुमा मैले दाइको विश्वास यसले गर्न सक्छ भन्ने मान्नुभयो नि, त्यो चाहिँ मैले आर्जन गरेका थिएँ। त्यहाँबाट कसरी कुरा राख्ने होला म भन्दा मलाई त्यो कुरो फोर्नै ठुलो गाह्रो भयो।
ए
दाइ बम्बईबाट आउनुभयो बेला पऱ्यो। त्यसपछि बा म दाइ खास गरिकन त्यो अरू भाइ राखिँदैन थियो, तिनवटा बसेर कुराकानी गर्दा दाइले अलिकति भेन्टिलेसन गर्दा कुरो कोट्याउँछन् कि भनेर मैले के भने भने तपाईँले अलिअलि पैसा कमाएर पठाइदिने गर्दा म पैसा कमाउने पक्षमा छैन दाइ, त्यसमा त मैले पठाएको पैसा बिगारिदिस् भनेर दोष दिनु पाउनुहुन्न है भने। कुराको सुरुवात त्यसरी गरेँ। त्यहाँबाट बालाई अरू बेसी शङ्का लाग्नु पऱ्यो, के भन्छ भनेपछि बा अलि एक दिन जङ्गिनु भयो। जङ्गिँदाखेरि त राम्रो भनेकोलाई पनि यो कहिलेको पनि ठिकै होइन भन्नु पऱ्यो नि। त्यसो भन्नु हप्काउनु भयो। हप्काएपछि तहमा आउँछ है भनेर होला, अब म तहमा आउनु त क्यारेर आउँथेँ र हिँड्न कसरी होला भनेर बनाएको वालाले त्यसो केही समय चल्दै गयो। भाइ खेमबहादुरलाई मैले त्यो क्राबुसँग सङ्गठित गरेको थिएँ। 36 सालमै हो उसलाई गरेको पनि। अशोक उसको नाउँ थियो। अब त्यो अलि सक्ने टाठो भएको भए अलिअलि उता कुरो खाप्थ्यो होला। अब बा आमासित मैले त सके होइन, उसले कसरी कुरो राख्ने, छोडिदिउँ भयो दाइलाई भनेर भन्ने कुनै ठाउँ आए भन्नु हो, नत्र क्यार्ने होला यसले सक्ला नसक्ला भन्दा राख्दैन भनेपछि उसलाई पनि राख्न नलगाई नलगाई अघि बढेँ। त्यति कुरो बुझेको छ, कम्युनिस्ट आफू उसलाई बनाइएको छ, मनोभावना यसो केटाकेटीलाई बोलाउने गर्ने त्यसैले गर्ला भन्ने आधार त उसलाई मानेको छु, तर अरू कुरामा अगाडि बढाउन सकिएन। दाइ त लामो समय नबस्ने, बम्बईबाट आएको, बिदा सकियो गइहाले। अनि बाले बेला बेलामा कता जान ला भनेर हेर्ने क्यार्ने कुरो गर्दै हुनुहुन्थ्यो। एक दिन यसलाई मैले कुराकानी गर्छु र कुराले हेर्छु भन्ने सोच्नु भएछ। ठ्याक्क मलाई एक्लै पारेर बात गर्न सुरु गर्नुभयो। पढेको त होइन, तर बात निकै तार्किक ढङ्गले गर्नुहुन्थ्यो र धेरै बेर थन्क्याउन सक्नुहुन्थ्यो मान्छेलाई, त्यो क्षमता थियो। त्यहाँबाट कुराकानी गर्दै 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 गएपछि ल भन, तैँले अरू भाइ पनि छन् तिमीहरूलाई पाल्ने, हामी बुढा भयौँ भन्ने तर्क गर्नुहुन्थ्यो के अरे। गर्दा बाआमालाई पाल्ने अरू भाइ पनि त छन् नि भन्लास्, ल त्यो भएछ। तर यो तैँले बगरमा फुल पारिस्, यो कसले हेर्ने हो? हामी त बुढा भयौँ, सक्दैनौँ, आफै कसरी पालिने भन्ने हुन्छ, ल भन भनेर च्याप्पै त्यसमा अठ्याइ पार्नुभयो। म बोलेँ बोल्नलाई आँटेर के भने त्यहीँ पर अर्को एउटा उत्पीडितहरूको गाउँ थियो रैबाला भन्ने। मैले यहाँ यस्तो बस्ती पनि छ, तिनीहरूका छोराछोरीले पढ्न नि पाएको छैनन्, लेख्न नि पाएको छैनन्, तर बाँचिया छन्, रुखो सुखो खाएर बाँचिया छन्। मैले गर्न लागेको कामले यो फत्ते भएपछि राष्ट्रका सबै समस्या हल हुन्छन्। ती समस्या हल हुँदाखेरि हाम्रो पनि हुन्छ, तिनीहरूको पनि हुन्छ भन्ने कुरो मैले अलिकति समय लगाएर आँटेर भने बासित। अरूसित त सजिलै बोलिन्थ्यो होला, बालाई त्यो जवाब फर्काउन खोज्दा अलि बल गर्नु पर्यो। त्यो भनेर बाको चित्त बुझ्ने कुरो त भएन, खाना त बिहानै चाहियो बेलुकै चाहियो भनेपछि त्यसमा जवाफ दिएनन्।
चाहियो।
यो एक छ कुरो मान्दैन भन्ने बालाई पर्यो। यसरी अगाडि बढ्दै जाँदा घरमा त यति भएपछि कुरो राखेँ भन्ने भयो। मैले अन्याय गरे पनि जे जे गरेको भएपछि बुढीलाई म अब यसरी जाने हो भनेर सुनाउँदै सुनाइनँ कि, सुनाउँदै सुनाइनँ।
सुनाउँदैछन् होइन?
सुनाएर
सुनाउने आँटै आएन,
आँट आएन, उसले यो के भनेको होला भनेर बुझ्ने र क्यार्ने कुरो पनि आउँदैन जस्तो लाग्यो। तर उसले त्यत्तिकै त्यत्तिकै अरूले पनि के कुरा लगाइदिने भए, हेरे तेरो बुढो बिग्रन लाग्छ त्यसलाई समात्ने भन्ने क्यार्ने लगाइदिँदा हुँदा हुन् कि। त्यहाँबाट म हिँड्ने बेलामा कपडा लुगाइदिनु लगाइन्, अब यो कपडा लाएर जाने हो भन्ने भएपछि। एकचोटि नागडाँडा आउनु थियो, म स्कुलबाट छिटो आएँ, 4 बजाएर आउनुपर्ने ठाउँमा म 2 बजीतिर त्यहाँ आएँ, नत्र यता आइन्न भनेर। अनि त्यहाँ कपडा यसो खोलेर म राखेको थिएँ, ती कपडा त छैनन्, त्यहाँबाट हेर्ने होला। तर मैले कुराकानी राखेर यस्तो गर्न जाने हो उस्तो गर्न जाने हो भन्ने कुरो उनलाई भएको थिएन, त्यो राखिनँ।
छुट्टो भिन्न भएको थिएन तपाईँहरूको।
अनि यता पार्टीतिर 38 साल मङ्सिरमा म जिल्ला कमिटीमा सङ्गठित भएँ। जिल्ला कमिटीमा सङ्गठित भइसकेपछि र त्यो जिल्लाभरिको रिपोर्टिङ आउनु पऱ्यो नि त्यहाँ आएपछि त्यतिखेर एक हिसाबले काम त भएर हिँड्छ नि भनेर खङ्ग्रङ्ग भएँ।
क्रान्तिको नजिक नजिक पुग्यो कि भनेको काम भएकै छैन।
उतातिर हामीले जे सुनेका छौँ अन्त त बेसरी भयो होला झन्, यो हाम्रा पछाडि आएको होला, हामीले पनि यति बनाइसकेका छौँ भन्दा बाक्लो काम भएको होला भनेर जाँदा त त्यस्तो देखिनँ। त्यहाँबाट म सङ्गठित भएर जिल्ला कमिटीको बैठक सकेर फर्कँदा मनमा तिनै कुरा खेलेँ। त्यो दौरानमा मैले के सोचेँ भने खै त ती पहिला पहिला आउने अलि अगुवा भनेका खोइ त कोही पनि छैनन्, अनि जिल्लाभरि अरू अगुवाको रहन्छ नि क्या हो भन्ने भयो, केहीजना मात्रै भइयो के अरे।
भन्दै भन्दै हिँड्दा ती अगुवा भए तिनीहरू आउँथे, हामी जति अगुवा रहन्छन्। त्यसपछि अब नजानेर झुक्किएर यो जान्ने छ भनेर ल्याएको भने पनि मैले आफ्नो योग्यता वृद्धि गर्नुपर्छ, होइन भने हामी नै अगुवा भइगयो, गर्नु त पर्छ नि, आँट्नुपर्छ भनेर फेरि मन दह्रो बनाएर फर्केँ। त्यो 38 साल मङ्सिरको कुरो थियो। अनि सुस्त सुस्त जिल्लाको स्थिति बुझियो, कुन ठाउँ कस्तो, कहाँ समर्थक छन्, कहाँ छैन, कहाँ सम्पर्कै छैन, त्यो पनि बुझियो।
जिल्ला कमिटीमा आउनु अगाडि नै के अरे भूमिगत हुनुभन्दा अगाडि जिल्ला कमिटीमा आउनुभयो कि भूमिगत अब यो पेसेवर हुने बेला भयो भनेपछि?
अनि आएँ, होइन होइन आएँ। 38 साल मङ्सिरमा जिल्ला कमिटी आएँ। त्यो जिल्ला कमिटीमा आइसकेपछि त्रिलोचन आउनुभयो, उहाँले कुराकानी राख्न थाल्नुभयो। अनि एक हदसम्मको अघि व्याख्या गरेको चरण पार गरेपछि फागुनबाट जाने भन्ने थियो, 3 महिनाको टाइम मागेकोमा। तर त्यो 3 महिनाको टाइमभन्दा पनि पहिला त्रिलोचनले योजना बनाइदिनु भएछ। ल 38 साल माघ 23 गते बोलाएर तपाईँ 15 दिनको योजना बनाएर यता जानुहोस् भनेर लाउनुभयो। कहाँ गएँ 15 दिनको योजना बनाएर भने उहाँले लगाइदिएको ठाउँ कोल्मा जाने, अनि ओरस्टी जाने, उही बिरुवा र चिन्नेबास जाने, अनि त्यति सकेर म यहाँ हुन्छु यतिखेर भेट्ने भनेर दिनुभयो। म त्यही अनुसार गएँ, हिँड्ने डुल्ने, भूमिगत मान्छे कसरी हिँड्ने कसरी बस्ने भन्ने अरूलाई सिकाएको अलिअलि जानियो, आफैले त गरिएको थिएन, त्यही नै पहिलो हुन लाग्छ। त्यसरी आएँ, यहाँ गएँ, यस्तो रहेछ, यसो गरेँ, सम्पर्क दिएकाले यसो गरेँ, यसले सहयोग गर्यो भन्ने जे जे भन्न सकिने भने। त्यसैले 38 साल माघ 23 गतेबाट हिँडेँ। बिदाको उपयोग गर्दै मैले त्यो बेतलाई बिदाको कुरो गरेको छु नि, त्यो चाहिँ 39 साल वैशाखबाट लिएको छु। त्योभन्दा पहिलाको बिदा ठेलिदिने, अनि नगएको भए पनि शुक्रबार हाजिर गर्ने, कसैले विरोध गर्दैन थियो कि, सञ्चालक समिति आएर हेर्न सक्ने पनि थिएन। त्यसो गर्दै वैशाख 1 गतेबाट बिदा लिएँ एक वर्षको, 39 त्यसै बित्यो। अनि
39 भरि स्याङ्जामै हुनुभयो।
39 भरि स्याङ्जा गएँ, स्याङ्जा भएँ। अनि छिटै नै म उपसचिव भएँ।
स्याङ्जामा हुँदा सेल्टरहरू कतिको सहज थियो जान, बस्न, खान?
मलाई अरूलाई भन्दा मलाई सजिलो भयो। मेरो कार्यक्षेत्र यता माथि पूर्वोत्तर इलाका पारियो।
ए
पूर्वोत्तर इलाका भनेको नागडाँडा भेग, नागडाँडा अहिलेको आँधी खोला, बाङसिङ, बाघे, बिचारी चौतारा, आरू चौरदेखि लिएर त्यतापट्टिको।
भनेको ए
त्यता मलाई चिन्दैन थिए कि, नचिन्ने ठाउँ परेकोले दिउँसोमा पनि म खुरुखुरु हिँड्थेँ। त्रिलोचन त्यता हिँड्न सक्नुहुन्थेन, म त्यसरी हिँड्थेँ। कतिपय ठाउँमा त्यो कहीँ कहीँ एक छाक यहाँ खाने चाँजो मिलेन भने पनि बेलुका कसै खान पाइने गरेर सेल्टर थिए।
त्रिलोचन कहिले भूमिगत हुनुभएको?
त्रिलोचन 36 साल असारमा
36 असारमै हो?
हो।
ए
त्यसैले त्यहाँ रहँदा मेरो कार्यक्षेत्र ल किसानको कुरो हेर्नको निम्ति तपाईँ पश्चिम पनि जान पर्यो, त्यो पनि त्यतातिर उठाएर आउनु पर्यो भन्ने ज्ञानले गर्दा
को को हुनुहुन्थ्यो जिल्ला कमिटीमा तपाईँहरू?
जिल्ला कमिटीमा रामबहादुर थापा, म त्यतिखेर स्याङ्जामा पहिलोचोटि रहँदा त त्रिलोचन सचिव, म केही समयपछि उपसचिव भएँ। आर्मीले हैरान पार्नु भएको रहेछ, त्यसो हुँदाखेरि यो इमान्दार पनि छ र भन्यो मान्छ भन्ने पऱ्यो होला।
आर्मीले त पढाउनु त छोड्नु भएन नि।
छोड्न लगाएको हो, 2 महिनामा फर्केर आउनुभयो कि उहाँको त्यस्तो छ।
ए
त्यो कमिटीको कुरो गर्दा त्रिलोचन, म, रामबहादुर, त्यसको छिट्टै नवीन प्रकाश गुरुङ
घर कहाँ अरे?
कोलमा बित्नुभयो,
कोल। बित्नुभयो हो र? पछि गाविस अध्यक्ष हुनुभयो।
हुनुभयो,
ए बित्नुभयो भयो?
बित्नुभयो। अनि त्यसपछि हामी यति भइसकेपछि पछाडि थपिएका त अब यसै थपिएका छन्। तर म त्यहीँ स्याङ्जैमा रहँदा, स्याङ्जाबाट सरुवा हुनुभन्दा पहिला नै त्यसपछि यो क्रममा धर्मदत्त देवकोटा अनि इमान विक्रम केसी, त्यसपछि अमरनाथ शर्मालाई जिल्ला कमिटीमा ल्याइयो।
ए
त्यसमा त धेरैजना भइयो, तीमध्येका पूर्णकालिकै थियौँ। एकपटक त त्यो धेरैजना पूर्णकालिक भएको बेला त प्रत्येक इलाकामा एउटा बस्न पाउने भयो। त्यतिखेर काम हामीले बेसरी उचालेकै हो भन्ने लाग्दो रहेछ स्याङ्जामा। स्याङ्जा अब बलियो भयो भन्ने भएको थियो। त्यहाँबाट सरुवा यताउतिका कुरा रहे। मेरो सरुवा त पिस्कर हत्याकाण्ड विरोधी
आन्दोलन।
आन्दोलन स्याङ्जामा मैले चलाएँ। म सचिव पनि भएँ त्यही बेला।
ए
त्रिलोचन
त्रिलोचन कास्की जानुभयो।
पश्चिमोत्तर क्षेत्रीय कमिटीको सचिव पनि बनाइएछ उहाँलाई, कास्कीको पनि सचिव बनाइएछ। त्यतिखेर उहाँ बनेको भन्ने हुँदैन थियो, फेरि बताउँदैन थिए। मलाई स्याङ्जाको सचिव, म पश्चिमोत्तर क्षेत्रीय कमिटीमा सङ्गठित नभएकोले माथिबाट हेर्ने भनेर इन्चार्ज तोक्दो रहेछ त्यतिखेरको चलन। त्रिलोचन इन्चार्ज हुनुभयो, म सचिव भएँ स्याङ्जाको। त्यो 40 साल मङ्सिर 14 गते म सचिव भएको।
ए त्यति बेला के के कमिटीहरू थिए? कमिटी भन्नाले जस्तो शिक्षकको, कर्म के अरे यो किसानको, मजदुरको, के के भनेर महिलाको, विद्यार्थीको, त्यो के थियो? सबै सङ्गठन बनाएको थियो स्याङ्जामा?
लगभग जनसङ्गठन त्यतिखेरका मूल मूल जनसङ्गठन थिए।
ए
विद्यार्थीको थिँदै थियो, गतिविधि बाह्य गतिविधि गर्नेवाला त्यही थियो। एउटा न एउटा हामी खोजेर पूर्णकालिक बन्न सक्ने, सबै समय दिन सक्नेलाई अध्यक्ष बनाउँथ्यौँ, त्यो थिँदै थियो। अनिमा सङ्घ थियो। 39 साल भदौमा महिला हेर्ने जिम्मेवारी मेरो थियो। त्यतिखेर मैले जिल्ला कमिटी बनाएको हुँ।
को अध्यक्ष भएको थियो पहिला?
दिपा बस्नेतको, बस्नेत भन्न दिपा गुरुङ भनौँ अहिले जे भनेर चल्यो त्यही भन्नु पऱ्यो।
दिपा हो। चिने।
उहाँकै नेतृत्वमा 4 सदस्यीय अखिल नेपाल महिला सङ्घ बनाइयो। किसानको पनि बनाइयो। किसानमा पाका पाका बुढाहरू सङ्गठित थिए। पछाडि त्यो अनिमा सङ्घको जिम्मा धर्मदत्तलाई दिएर किसान सङ्घको जिम्मा मेरो भयो। किसान हेर्ने उपसचिव हुँदाहुँदै किसान हेर्ने भएपछि रमणको नाउँले म जिल्ला अध्यक्ष भएँ किसानको।
ए
बाङसिङका कृष्णप्रसाद, सीसाराम पाठक, उता चिन्नेवासका पूर्णचन्द्र, रामचन्द्र, अझ दुईजना थिए। उनीहरूलाई लिएर अखिल नेपाल किसान सङ्घ बनाइयो।
रामचन्द्र चापागाई त होइनन्?
होइन, रामचन्द्र लम्साल,
होइन। ए
ध्रुव लम्सालकै दाजुभाइ हुन् तिनीहरू।
ए
अनि शिक्षक सङ्गठन त थिँदै थियो के अरे, त्यो ध्रुव लम्साल भन्दा ध्रुव
ध्रुव लम्सालहरू, ध्रुव अधिकारी।
अधिकारी प्रमुख रहेको त्यो वैधानिक सङ्गठन पनि भयो, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन। तर उनीहरूलाई पार्टीभित्र सङ्गठित गर्ने कुरो क्रान्तिकारी बुद्धिजीवीसँगै गरिन्थ्यो। युवा लिग थियो, युवालाई सङ्गठित गर्ने युवा लिग, किसानको त्यो भइहाल्यो अखिल नेपाल किसान सङ्घ नै, महिलाको भयो, विद्यार्थीको भयो। यति हुँदा
तपाईँहरू त्यहाँ स्याङ्जामा चाहिँ त्यो पार्टी काम गर्ने भूमिगत पेसेवर हुनेहरूमध्ये जेल पर्ने, गिरफ्तार हुने कसको भयो, त्यस्तो केही भइ भएन?
भूमिगत रहेका मध्येमा जेल नवीन प्रकाश गुरुङ नै पर्नुभयो।
ए
कोलमा एक्सन भएको थियो, त्यही केसमा उहाँलाई त्यहाँ बिचमा समात्यो।
कोलमा एक्सन भनेको के हो?
खोलमामा हामीले कारवाही गऱ्यौँ, पार्टीले कारवाही गर्यो।
कसलाई गर्नुभयो? खड्ग गुरुङलाई हो क्या
खड्गबहादुर गुरुङको छोरा
छोरालाई?
त्यहाँ अनुराग कार्यक्रम हामी सम्मेलन गरेका थियौँ। सम्मेलनमा पुलिसलाई लिएर आउने र खड्गबहादुरका छोराहरू र पुलिस भएर विद्यार्थीमाथि हमला गरे, मञ्च भत्काइदिए, त्यहाँका ब्यानरहरूका लट्ठी उचालेर त्यसैले हाने, बेन्च विद्यार्थी बिच यसै फालिदिए।
ए
त्यो हेर्न म पनि लुकेर बसेका थिएँ एउटा एक ठाउँबाट। त्यसो गरेपछि पार्टीले कारवाही गर्नुपर्छ भनेर निर्णय गर्यो जिल्ला पार्टी। कारवाही गर्न स्क्वाड बनाइयो,
नवीनकै नेतृत्वमा?
नवीन कमिसार अनि स्क्वाडको कमान्डर भक्त गुरुङ समेतको बनाएको।
ए
तर कारवाहीका दौरानमा कमान्डरले छोडिदिए, सकेन। नवीन इमान्दार भएकोले हेत्तेरी हामीले काम पुरा नगर्ने भयौँ भनेर राजनीतिक कमिसारले हान्दैन नि, तर उहाँले ठोकिदिनु भयो। उहाँ पछि पछि पनि त्यो विषय उठाइरहनुहुन्थ्यो, मलाई फसाइयो भन्ने टाइपले। तर उहाँ त्यतिखेरको उहाँले इमान्दारीपूर्वक गरेको नियत राम्रो भएकोले आलोचना गर्न हुँदैन थियो। तर पछि आलोचना गर्दा हामी बोल्न त बोलेनौँ, तर ठिक होइन क्या हो जस्तो मलाई लाग्यो।
ए
सचिवले तपाईँलाई हान्न कसले भनेको थियो, कमान्डरले हान्ने होइन भनेर आलोचना गरिरहेको बेला कहाँ भत्ते गर्दा पनि त्यसो गर्नु कहाँ पाइयो त भन्यो मनले। अहिले भए त बोलिन्थ्यो के अरे, तर त्यतिखेर त्यो नेतृत्व आए।
ए उहाँलाई पनि पक्राउ गरिहाल्यो कि भूमिगत हुनुभयो?
त्यति भएपछि उहाँलाई भूमिगत लैयो। तर भूमिगत लाने बेला उहाँ भनेका कुरा अहिले पनि म सम्झिरहन्छु। मलाई सधैँभरि भूमिगत लाने कुरो नसोचिएछ, यी मान्छे अलिक कमजोर रहेछन् क्या हो, यत्रो काम गरिएछ, अब यहाँ फर्केर घर आउनु कसले दिन्छ यिनलाई भन्ने मलाई लाग्थ्यो। तर पछि त्यही ठहर्यो, मैले जे सोचेको थिएँ त्यही ठहर्यो। अनि हिँड्नुभयो के अरे, बाध्यात्मक अवस्थामा भूमिगत लैयो, गल्याङबाट समात्यो।
ए
गल्याङबाट समातेपछि जेलमा राख्यो। जेलमा राख्दाखेरि हामीले गएर त्यतिखेरसम्म जेलबाट मुक्त गर्ने विषयमा धेरै ठुलो सोचिन्थेन नि। पछि पछि यो के त सोच्न लाग्यो, त्यहाँबाट जसले बल गर्छ उतैतिर ढल्किन पर्यो। महेन्द्रमान त खुला, महेन्द्रमान श्रेष्ठ व्यथिति, उसले त्यहाँ वकालत गरिदियो, क्यारिदियो। भएपछि दिदीको सम्पर्क, दिदीको नाताले दिदीले भनेर महेन्द्रमान त्यहाँ उनलाई छुटाउन तल्लीन भए। त्यसो तैँले किन उता गरिस् भन्ने आलोचना पनि भयो, अन्तर्विरोध त्यसरी भयो। जे जे भयो नि भूमिगत कालमा जेल हुनी परे।
ए अब त्यो अलिकति घरतिर फर्कौँ। तपाईँ भूमिगत गइसकेपछि यो पछिसम्मको भन्दा नि हुन्छ, स्याङ्जामै त्यत्रो 2 वर्ष कति काम गर्नुभयो स्याङ्जामा तपाईँ भूमिगत रूपमा?
घोषित रूपमा 38 साल माघ 23 गते हिँडेपछि ठ्याक्कै 2 वर्ष भएर रहेछ। पिस्कर हत्याकाण्ड विरोधी आन्दोलन हामी 4 गतेबाट सुरु गरेको केही केही क्रियाकलाप मार्फत त्यो सम्पन्न हुने बेलासम्म त्यहीँ बसेँ।
माघ 4 गतेबाट।
40 साल असारमा त्यसको मूल्याङ्कन भएको र स्थगन पनि गरेको, आन्दोलन स्थगन गरेर
40 असार होइन, 41 असार।
41 असार, 40 त माघबाट सुरु भयो, स्थगन गरियो। त्यसो भएपछि त म त्यति समय त्यहाँ भएँ, 38देखि 41 असारसम्म।
ए अब 3 वर्ष काम गरियो, त्यो बिचमा चाहिँ घर के भयो त? अनि घर अब तपाईँको श्रीमतीले छोराहरूको हुर्काई, बामासँगको तपाईँको सम्बन्ध, जाई आई कस्तो रह्यो त्यो भूमिगत कालमा?
अब भूमिगत पेसेवर कार्यकर्ता म हिँड्नुभन्दा पनि पहिला गएकोले सामान्यतया मेरो छोरो पनि यस्तै गरे होला, अरू कहाँ गएर बस्यो होला, कुराकानी गरे होला भन्ने अनुमान सहजै लगाउनु भयो के अरे। अब नमानेर हिँडिहाल्यो भनेपछि बा पछाडि कराउन छोड्नुभयो, बोल्न छोड्नुभयो भने आलोचना गर्न छोड्नुभयो। आएपछि खा छैनन् होला भनेर छिटो खान दिने, अनि बस्ने कुरो कति बस्छस् भनेर पनि नसोध्ने, यिनीहरू त बताउने होइनन् भन्ने खालको मानसिकता पनि भयो। म बेला बेला पस्थेँ, त्यही कार्यक्षेत्र हुँदाखेरि अब एक दुईचोटि उहीमाथिका कार्यक्रम गरेर खोलेखोल गएँ। खोलाड हिँड्दा श्रीमतीले देखिछ, अनि खेतमा रोप्न गएको म त्यही खोलाड यता साइडमा खेतमा रोपेको, म खोलै खोल घर नगइकन आएँ। त्यसले हल्ली खल्ली मच्चियो, अब त्यही बोल्ने पनि आइन्छ भन्ने खालको मेसेज गएछ।
भनेको तपाईँले श्रीमतीसँग नबोली हिँड्नुभयो?
बोलिन भनेको अलि पर हो नि त, अलि पर हो, तर अहिलेको त्यो पनि मिल्थ्यो यसो।
बोल्न त मिल्थ्यो नि त, तपाईँ खुल्लै त हुनुहुन्थ्यो त्यहाँ आफ्नो गाममा त।
त्यहाँ होइन, त्यहाँ त खुलै हिँड्न मिल्यो रे त हिँडेँ होइन, त्यहाँबाट खोलो नआएर गएर म अहिले पसिना है भनिया नि हुने रहेछ।
त्यही त।
म यसो हेरेँ, देखेँ, चिनेँ, अनि खुरुखुरु नदेखे जसरी हिँडेँ। हिँडेपछि त्यो चर्चा भएछ। त्यहाँबाट त्यसो त्यतातिर देखिएपछि घर पुग्नु पर्दो रहेछ, नपाउने कुराले बेठिक गर्दो रहेछ भन्ने सोचेर त्यसपछि भने कि देख्दै नदेखिने बाटो जाने, वरपर अरू कसैले नदेखाउन् कि त्यता देखिएपछि एकचोटि घर पुग्ने, बेलुका गएर भोलिपल्ट बिहानै हिँड्ने भए पनि पुग्ने गरेँ। केटाकेटी त सानै थिए के अरे, उनीहरू गएर काखाले आउने भए, चिन्नीसम्मका भए थिए। अरू त्यति कुरो भएन। आमा बाले माया मान्नु पऱ्यो जे जे गरे पनि।
अनि म्याडमले तपाईँलाई चाहिँ घर गएको बेला रुने, यता नजा भन्ने,
ए त्यस्तो त भयो, त्यस्तै एक दुईचोटि भयो। उही कपडा लुगाइदिए अनि खुट्टो समातेर राख, होइन पछाडि पनि खुट्टो समातेर जानी नदिने गर्नु पर्दैन भने के के सिकाउँछन् त्यही उसले अवलम्बन गरी त्यो कामयाब भएन।
त्यो चाहिँ सुरुकै भयो। के थियो उहाँहरूले छोडेर हामीलाई पाल्न जिन्दगी बिताउन गाह्रो हुने भन्ने थियो कि यो अर्कै महिलासँग लाग्छ भन्ने पिर थियो कि?
होइन त्यस्तो थिएन, यो यताउति लाग्छ भन्ने उनीहरूलाई त्यो चिन्ता थिएन। यो अरूले मार्छ, पुलिसले मार्छ, मार्न सक्ने काममा लाग्यो भन्ने कुराको उनीहरूलाई ठुलो चिन्ता थियो।
ए ए सरकारले मार्छ भन्ने।
अहिले पनि समस्या हुने भयो, मारिहाल्यो भने झन् कहिले पनि भेट्न आउने, सहयोग कहिले नपाइने गरेर जाने भयो भन्ने चाहिँ बुझेँ, पछि राम्ररी बुझेँ।
ए
त्यहाँबाट ल बस जान, अब किन जाने भनेर बोल्ने क्यार्ने त्यस्तो आँट नभएकोले गर्दैन थिए, केही गरेर नि यसलाई हुन्न के भन्ने हिसाबले आए। गएपछि खाँदैन। अनि त्यहीँ यसो एकछिन बसिने हुँदाखेरि गर्न मिल्ने मैले काम पनि गरिहाल्थेँ। तिनीहरूले कुनै बुटो झार्न सकेका रहेछन्, भात पाक्दैछ भने समय निस्क्यो नि, त्यो बेला त झारिदिने क्यार्ने र खाना खाएर हिँड्ने पनि गर्थेँ।
यसो गएर घाँस काट्ने।
त्यसरी बित्यो त्यहाँ रहन्जेरी। त्यहाँबाट बाहिर गएपछि त झन्
अनि छोराछोरीको पढाइ चाहिँ तपाईँहरू छुट्ट भिन्न भएन त्यसपछि?
तिनीहरू घरै भए पनि नियमित स्कुल जान पाएनन्, संयुक्त हुँदा पनि।
ए
बाख्रो साख्रो भयो, बाख्रो हेर्नुपर्ने, दुई दिन बाख्रो हेरेँ, अर्को दिन स्कुल गयो। भएपछि उही राम्ररी नपढ्ने परिवार, कमजोर परिवारकाले जे गर्थे त्यस्तै भयो, त्यस्तै भयो।
जे गर्छन् त्यस्तै भयो।
त्यसै कारणले तिनीहरूले एसएलसी गर्न पाएनन् दुईवटा छोराले। छोरी अलि पछि के भएकोले उसले एसएलसी गरेर पछाडि सिएमए पढी, त्यो एक खालको सेट भयो।
ए छोरीको चाहिँ पछि पछि भयो। कति सालको छोरी?
पछि भएको
39?
छोरी 41 सालको
41 सालको। त्यसपछि 47देखि त खुला पनि भयो, तपाईँ नै पुग्नुभयो।
भयो, त्यसले पढ्न पाए। उनीहरूको अब खुला भएर अलिअलि सहयोग गर्न मिल्ने बेलातिरसम्म राम्रो पढाइ नभएपछि स्कुल जान लाज मान्ने क्यार्ने बेला भइगयो कि
त्यो बाबुहरू कता कता छन्?
ठुलो छोरो बित्यो,
ए त्यो छुट्टै कथा छ,
त्यसको छुट्टै कथा छ।
बेग्लै कथा छ।
कान्छो चाहिँ उसमा छ, अबुधाबी,
कहाँ? अबुधाबी।
अहिले अबुधाबी छ।
ए तपाईँहरू सँगै हुनुहुन्छ कि छोरो छुट्टियो कि
एक हिसाबले सँगै छौँ, एक हिसाबले अलग छौँ,
बसाइ अलग छ?
दुई ठाउँ बसेका छन्। कमाउन यसले कमा यसले कमा भनेर ठाउँ भन्दैन, अंशबन्डा गरेर विधिवत छुट्टी भिन्न भएको छैन।
ठुलो छोराको बिहे भएको थियो कि थिएन बित्नु अगाडि?
बिहा भएको थियो, 3वटा बच्चा पनि भएको थिए।
बच्चा? ए ए ए
अहिले तिनीहरू ठुलै भएका छन्। अब तिनटैले 12 पास गर्छन्।
ए ए ए। अनि त्यो अब म्याडम भनौँ, भाउजू भनौँ, कमरेड भनौँ, जे भने नि, उहाँ चाहिँ 46 सालसम्म तपाईँ यो बहुदल आएर के 47 सालको परिवर्तनपछि खुला भएर आइसकेपछि त्यो बेलासम्म उहाँको धारणा कस्तो थियो र त्यसपछि कस्तो भयो?
बिचमा पनि भूमिगत कार्यकर्ताको परिवारलाई प्रशिक्षण भनेर कार्यक्रमहरू एउटा दुईवटा हुन्थे।
राखियो। ए
त्यसो हुँदाखेरि क्रान्तिको काममा हिँडेका ठुला मान्छे हुन् भनेर अरूले प्रशिक्षण दिँदाखेरि मैले भनेभन्दा फरक हुँदो रहेछ। त्यसैले सामान्य धारणा
पोजिटिभ हुन थाल्यो।
ठिकै थियो। कुरो त नराम्रैमा हिँडेको त होइन, तैपनि जोखिम हो भनेर जोखिम भनेर जे बुझेको त्यो यथावतै रह्यो। अरूले हेला गर्ने घृणा गर्ने खालको काम होइन भन्नेमा अलि बेसी भयो।
ए
त्यसो भयो। बहुदल आएपछि र अघिमा आधारभूत रूपमा त्यो अरू कुना परिवर्तन नभएकोले, सुख सुविधामा केही परिवर्तन नभएकोले ठ्याक्कै यस्तो भयो नि भन्ने अनुभूति गरिनँ।
के
एउटा कुराको राम्रो फरक के भयो भने अब मार्दैनन्, अब ज्यान चाहिँ यसको बच्यो भन्ने भयो।
ए।
त्यसपछि अर्को एक बेला पनि आयो आउनु त फेरि ज्यान मार्ने भयो भन्ने माओवादी कालमा। तर उतिखेरको प्रसङ्ग गर्दाखेरि 46 साल पछाडि ज्यानको सुरक्षा भयो भन्ने बोध गरे। आर्थिक अवस्था सुध्रिने कुरो तिनीहरूले आशा गरेनन्, देखेनन्, रूपरङ्ग केही देखेनन्, प्राप्त हुने होइन्छ भन्ने बुझे।
त्यसपछि अनि स्याङ्जाबाट सरुवा भएपछि तपाईँ कहाँ कहाँ काम गर्नुभयो?
स्याङ्जामा मैले अघि भने 41 साल असार 20 गते बैठक बस्यो र मलाई स्याङ्जा जिल्लाको सचिवबाट मुक्त गर्यो र स्याङ्जाबाट त्यतिखेर नै बिदाई गर्यो। त्यतिखेर म त्यहाँ जाँदाखेरि त्यो बिदाईको बेलामा धर्मदत्त पोखरेल सचिव भएर जाने भनेर कमिटीको उहाँलाई सचिव भएर म सचिव भएर रहेका सामग्री कागजात सबै उहाँलाई हस्तान्तरण गरेँ।
ए
उहाँकै सल्लाह अनुसार होइन तपाईँ अन्तै जानला मान्छे, 2-4 दिन कति हो घरतिर गएर आउनुहोस् भन्नुभयो। मैले त्यसलाई स्वीकार गरेँ र मानेर गएँ अनि फर्केर आएँ। त्यो असारको 29 गते नागडाँडा सम्पर्क थियो, यसरी जाने भन्ने। नागडाँडा सम्पर्क गरिसकेपछि खासै त मलाई लिएर जाने उहाँ पुर्याउने भन्ने त्यस्ता बुझिएन। त्रिलोचनले एउटा नोट बनाइदिनु भयो। एउटा नोट भनेको बाटाको रुट के, यहाँ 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 यो ठाउँमा आउने, यो ठाउँमा आउने।
कहाँ जाने के गर्ने?
तर म कार्की नेताहरू उता गएकै थिइनँ, बागलुङ जाने भन्ने छ।
कार्की बोला कहाँ जानुभयो?
त्यहाँदेखि गरेँ के भने त्यो राति बसाइ थियो 29को, बोलाएर मलाई के लाग्यो भने त्यही दौरानमा उहाँले नोट बनाइरहेको बेला एउटा कुरा मैले सहयोग गर्छु भनेर धर्मदत्त पोखरेलले भने। त्यहाँ जाँदा तपाईँ सम्पर्क गर्ने बेला इँटाको गाह्रो, ठिक्कको घर, लालुपातेले बारेको, त्यो गोविन्द अधिकारीको है भनेर तिनले त्यति थप दिएका थिए।
ए
अनि म त्यही दिन 29 गते महेश्वर नेउपाने कहाँ गएर बसेँ पारिपट्टि, सेती देवानको पारी फापरथुममा म पहिला सेल्टर लिने गरेँ यो ठाउँमा।
ए
अब यहाँनिर बिदा हुँदैछु, सबभन्दा पहिला आएर त्यहाँ बसेको भूमिगत भएपछि त्यसमा त्यही गरेर जान्छु भनेर त्यहाँ बेलुका गएर बसेर भोलिपल्ट त फेरि उहाँ पुग्नु छ। त्यहाँदेखि बिहान उठेर निस्केर हिँडेँ। भोला कहाँ गएँ, चिनोजानो गरेँ। त्यहाँ सहज ढङ्गले खाना दिन्थे के अरे, खाएँ के अरे, निस्केर हिँडेँ। त्यहाँबाट उताका जम्मै पाइला नयाँ छन्, त चिरकटो हेर्दै त्यही अनुसार ठाउँ हो कि होइन भनेर भेरिफाई गर्दै गर्दै गएँ। कुस्मासम्मका निम्ति पनि समस्या भएन।
त्यहाँसम्म कहीँ ठ्याक्कै यहाँ कहीँ पस्नु पर्दैन कि भन्दै गएँ। बागलुङ निस्कने बेलासम्म नि मलाई केही कुरो भएन, लागेन। बागलुङको त्यो मुखको के अरे त्यो मन्दिर, कालिका मन्दिरबाट सट्ट हिँड्दा नि एक खालको आनन्द आयो।
कालिका मन्दिर
त्यहाँका रुख हेर्छु, तराईतिरका जत्रा थोरै ठाउँ भए पनि साल त्यस्तरी भन्दै भन्दै गएँ। त्यहाँ ठ्याक्क रामरेखा भन्ने हो त्यहाँबाट उतापट्टिको, त्यहाँ पुगेपछि बल्ल अब त आइहालेँ। बागलुङमा त अलि शत्रु बेसी छन्, प्रतिक्रियावादीहरूका क्याम्प धेरै छन्। अनि ठ्याक्क ती ठाउँ पहिलिन्न कि एकातिर गइन्छ कि भन्ने चिन्ता लाग्यो। कोही चिनेको होइन, गोविन्द अधिकारीलाई पनि ठ्याक्कै चिनेको होइन। एकचोटि भेट त भएर रहेछ, तर जाँदा चिनिन्छ जस्तो लागेन। अनि त्यही रुट हेर्दै हेर्दै गएँ, म ठ्याक्कै ठाउँमा पुगेको रहेछु। त्यो हो कि भनेर घर हेर्ने बेला थोत्रो कपडा लगाएको, ज्यान ठुलो भएको मान्छे, लट्टा पनि नकोरेको,
पान खाएको
एउटा भेस्ट मैलो मैलो सेतो भेस्ट लगाएको, मुखमा गज्याङ गज्याङ पारे जस्तो मान्छेले यसो यसो गरेर हेर्छ, टाठा मान्छे भयो नि। अब म त्यतै हेर्नै हुन्न त्यो घरतिर, त्यो हो कि भन्ने यहाँ थिएँ हो र ठ्याक्क त्यही पस्ने ठाउँमा त्यो मान्छे छ। यो सधैँ मान्छे त नहोला भनेर खुइ खुइ उनलाई यस्तो छड्के हेरेर गएँ कि अब के गर्नु पऱ्यो भने अलिकति अगाडि बढ्नु पऱ्यो, चिया पसल भेट्टाइयो भने चिया खानु पऱ्यो, त्यहाँबाट एउटा बुद्धि निस्कन्छ भनेर गएँ। जाँदाखेरि चिया पसल खोज्नै परै जानु पर्दो रहेछ। चिया पसल भएको ठाउँ पुगेर चिया खाएँ, फर्केर आएँ। यसो हेरेँ, पस्नु त त्यही घर पस्छु भनेर आएको छु। आएँ, त्यो बाटा नि कोही रहन्छ त्यो बाटा, त्यसभन्दा हतारिएर सटसट गएँ। ठ्याक्क आउन जाँदा त त्यही मान्छे।
उही छ मान्छे।
त्यहाँ त अब त नबोली सुखै भएन नि उसँगै। त्यहाँबाट गोविन्द अधिकारीको घर कुन हो भने, अब भन्नै पऱ्यो कि बाध्य भएर, मै हुँ, यही हो घर भने। त्यहाँबाट हो यो कुरो त थरीथरीका भन्नु पऱ्यो नि। त्यहाँबाट म भेट्न आएको, फल्नालाई भेट्न आएको। त्यतिखेर किरणको किरण नै थियो, किरण गुरुङको नाम किरणै थियो कि, उहाँको खुला नाम किरण होइन कि रे, किरणै भएकोले किरण कमरेडलाई भेट्न आएको। एकछिन पस्नुहोस् भन्नुभयो उहाँले। म त्यही आँगनमा उभिएँ, म फेट्टा जानुभयो। हजुरको नाम के हो भन्नुभयो पहिला, त्यो जानुभन्दा पहिला मैले जलन भने, जलन थियो सुरुको नाम। जलन भनेपछि उहाँ झलक भन्ने सुन्नुभएछ र माथि गएर त्यहाँबाट झलक कमरेड आउनु भएको छ भन्नुभएछ। अब म आउँछ भन्ने कुरो पहिला थाहा रहेछ, झलक भन्ने को आएछ त भन्नुभएछ उहाँले। त्यहाँबाट पठाइदिनुहोस् न, अर्को कोही आएको छैन भन्ने भयो। किरणले माथि पठाइदिनुहोस् भनेपछि गएँ। उहाँ गइसकेपछि उहाँले झलक सुन्नुभएछ भन्ने बल्ल थाहा भयो। त्यसरी बागलुङ जिल्लामा पुगेँ, कन्ट्याक्ट भयो, त्यहाँको इलाकामा सङ्गठित भएँ। कमिटी नै सर्वोच्च कमिटी त्यहाँको त्यही रहेछ, इलाकाको सचिव भएँ। अनि बागलुङ जिल्लाभरि घुमेर योजना बनाउने, अब यो कमजोर रहेछ यो जिल्ला, स्याङ्जा जतिको बनाउनु पर्यो भन्ने ध्येयले त्यहाँ काम गर्न थालेँ।
अब हाम्रो समयको कुरा पनि भयो, अब के गरौँ भने तपाईँको भूमिगत जीवनका सेल्टरमा जाँदाका अथवा त्यता स्याङ्जामा होस् वा धौलागिरीका जिल्लाहरूमा त्यसका एकदम सम्झना लायक रमाइला पक्ष के छन्, एकदम दुःखका पक्ष के छन्, त्यो दुईटा एउटा दुईटा उदाहरण भन्नुहोस् त।
अब यो हरेक विषयमा एक एक खालको एउटा सामान्य नियमले काम गर्दो रहेछ, मलाई त्यस्तो अनुभूति भएको छ। सेल्टर निर्माणमा होस् या समाजका अगुवा, समाजका मान्छे पहिचान गर्ने कुरामा होस् या जेमा होस्, यो सेल्टरका सम्बन्धमा नि मैले तीन खालका हुँदा रहेछन् भन्ने निष्कर्ष निकालेको छु। यो घर गएँ, यो यसरी बसेँ, यति माया गर्यो भन्ने कुरो लामो हुने भएकोले मैले त्यसलाई कन्क्लुजन निकाल्नका निम्ति यसरी व्याख्या गर्दैछु।
एउटा अब्बल दर्जाकै सेल्टर, घरका सदस्यलाई जस्तो माया गर्ने हो पेटोड त्यस्तै माया गर्ने, मनैदेखि माया गर्ने। अर्को मध्यम खालको कुराले ठिकठाक पार्ने, ठिक्क ठिक्क खुवाएर पठाइहाल्नु भए हुन्थ्यो भन्ने खालको। अर्को कमजोर खालकै त्यहाँ किन आएको भनेर अघि पनि भन्ने खालका, अघि पनि झगडा नै गरेको, टन्टा गरेको सुनिने खालका तिनवटै भए। मलाई त्यस्तो लाग्यो त्यो निष्कर्षमा। अब यसरी हेर्दा स्याङ्जामा पनि एकदमै भूमिगत पेसेवर कार्यकर्तालाई अत्यन्तै माया गरेर हामीले त पाल्ने हो नि भन्ने सेल्टर त्यहाँ पनि छन्, पर्वतमा पनि छन्, बागलुङमा पनि छन्, म्याग्दीमा पनि छन्। म जहाँ गएँ त्यहाँ त्यस्ता भेटाएँ। भोलानाथको घर खास खास कारणले पनि होला,
आफ्नै घर जस्तो।
आफ्नै घर जस्तो व्यवहार हुने, आफ्नै बाबाआमाले गर्ने माया दिन तत्पर रहने, मेरै भाइ त हुन् नि, भाइकै साथी हुन् नि भन्ने हिसाबले दिदीले हेर्ने। अब दिदी भनेपछि उता भिनाजु भन्नु पऱ्यो, उनी पनि आफै विभिन्न ठाउँमा हिँड्ने सङ्गठित मान्छे पनि हुनुभयो, त्यसैले त्यस्तो बोध हुन्थ्यो। म्याग्दीको एउटा घर थियो लक्ष्मण बानियाको, त्यो घर 15-20 महिना दिन यस्तो भयो भने हामीले नदिए यिनीहरूले काँडा खानु पाउँछन् र भनेर यताउति गरेर कुखुरा समेत ल्याएर खान दिन्थे। यिनीहरूले त खान त पाउँदैनन्, रडिया होलान् भनेपछि त्यो घरबाट प्रबन्ध गरेर कोदाको ढिँडो बेसरी मस्काउने राम्रो कोदो छानेर अनि लोकल कुखुरा काटेर खाना दिने, त्यति माया गर्ने ठाउँ पनि थिए। अब पाङमा एउटा छ, अब मान्छेको नाउँ लिएर कुराकानी गर्दा आखिरी तिनी सेल्टर दिएकै परे जस्तो भए पनि मैले त्यति मात्रै भन्ने भएँ। राति सेल्टरमा पस्नको निम्ति हामीले अपनाउने उपाय अपनाएर ठोकिँदै रिकार्दै पस्ने, जस्तो लाइट बालेर अन्तबाट गएछ भने त्यहाँ गएपछि निभाएर जानु पऱ्यो नि, निभाएर जाँदा ढुङ्गा ठेस लाउने क्यार्ने हुने भयो, अरूले नदेखाउन् कोही मान्छे त्यहाँ पस्यो भन्ने बोध नहोस् भनेर जाने। तर त्यहाँभित्र गइसकेपछि बुढाबुढी कराउनु थालिहाल्ने,
ए,
कराएर अरूले थाहा पाउने कि त्यहाँबाट यसो सोद्धा हामी ठेस लाउँदै यहाँ ठोक्दै आएर के अर्थ भयो त भन्ने मलाई लाग्ने। त्यो घरका छोरा सङ्गठित। त्यहाँबाट एक दिन मैले बोलाएर कुराकानी गरेँ उनलाई, त्यही भने हामी यहाँ त पेट्रोम्याक्स जलाएर आए पनि त भयो नि, किन लुक्दै छिप्दै ठोकिँदै आउनु पऱ्यो त नि, हामी आउने बित्तिकैको कुरो बाबामा चिच्याएर अर्काले थाहा पाइहाल्यो, पल्लो घरले पायो, झन् पल्लाले पायो भनी लुकेर आउने र हामीले सेल्टरमा पस्दा अपनाउने
उनीहरूको के हुन्थ्यो खास त्यो बुढाबुढीको झगडा
बुढाबुढीले झगडा हामी आफैलाई जोडेर गर्ने कि कसलाई ल्याएको छ यहाँ, को हो यहाँ नचिनेको, किन ल्याएको, कस्ता मान्छे हुन् यिनीहरू भन्ने बुढो पनि त्यसरी कसिने।
भनेर बुढीले भन्ने? ए, तपाईँहरू छोराको सम्पर्कमा जानुहुन्थ्यो, बाबुआमाले त्यसो गर्थे,
बाबुआमाले नरुचाउने, यिनीहरू राख्नु नहुने मान्छे हुन् भन्नेहरू चेच्याइहाल्ने। एक दिन मान्छेलाई सम्झाएर किन नसकिने भनेर ती बुढा धार्मिक थिए, पाङका त भए, ठ्याक्क मलाई जुन कोठामा राख्थे त्यही कोठामा उता पूजा गर्दा रहेछन्। पूजा गरेर खुस्स पसे। पस्ने बित्तिकै बुढाले के भने भने, कहाँ हो घर, कहाँ आएको, यस्ता धर्म नमान्ने मान्छे मेरा नआऊ भने। अब त कुरो गर्न पाइने भयो भन्ने भयो कि, ल आउनुहोस् भए भने आए।
गर्नु पर्यो।
मैले त्यतिखेर जानेको नौलो जनवादी व्यवस्था, नयाँ जनवादी व्यवस्था जे भने पनि त्यसको अधिकार जनतालाई उपलब्ध हुने सेवा सुविधाका बारेमा बताएँ। धार्मिक स्वतन्त्रताका सम्बन्धमा मैले व्याख्या गरेँ, मान्न पाउँछ, कर कसैलाई हुँदैन। तपाईँहरू जस्ता धर्म मान्ने मान्छेलाई त झन् कति गर्छौ भने धर्म तपाईँले मान्न पाउनुहुन्न भन्दै भन्दैन। अहिले तपाईँ यहाँ कालीगण्डकी यहाँ नुहाउन जानका निम्ति तपाईँ कस्तो बाटो हिँड्नु भएको छ, बरु त्यतिखेर यो बाटो सिँढी हालेर तपाईँ नहुन जाने आउने ठाउँको बाटोको प्रबन्ध हुन्छ, धार्मिक स्वतन्त्रता हुन्छ। मैले मान्दिनँ भने मलाई कर लाएर त नि मान्नै पाउँछ पर्छ भन्दैन, कुरो त्यति नै हो भनेर त्यो व्याख्या गर्दा मैले ठ्याक्कै 1.25 घन्टा बोलेको छु तिनीसित। त्यहाँबाट त्यो बोलेर एउटा प्रसङ्ग सकिएपछि त यसो बसिने भयो नि, बस्या बेला एक दिन ठ्याक्कै त्यही भने कि तिनले सुरुमा जे भनेको थिए त्यही भनेपछि यति कुरो गरेपछि त्यसका आधारमा जवाफ दिनुपर्ने मान्छेले यी त ठुटा पो रहेछन्, पण्डित भनेको त ठुटा पो रहेछन् जस्तो लाग्यो मलाई।
ए
नत्र तिमीले त यसो भन्यौ, तिमीले ढाँट्यौ होला भने भने त एउटा कुरो हुन्थ्यो। त्यसो भने त्यहाँबाट ल त्यसको त्यो दोस्रोचोटि त्यहीँ गएको थिएँ। त्यहाँबाट अन्त जान छिर्न सजिलो हुन्थ्यो कि त्यहाँ पहिला राति गएर बसेपछि अरू अरूमा पस्न, त्यहाँबाट त्यो सेल्टरवालालाई फेरि ती हाम्रा कमरेडलाई अब तपाईँ कम्युनिस्ट, तपाईँ सङ्गठित भएको यसमा कि घर सच्याउनुहोस् कि तपाईँ अलग हुनुहोस्, छुट्टिएर बस्नुहोस् भने मैले। के के कारण हो मलाई थाहा छैन। त्यसको केही समयमा म त्यहाँबाट सरुवा भएर अन्त गएको थिएँ। पछि त छुट्टिएछन्,
ए
घरकै आफ्नै कारणले नमिलेर छुट्टिएको भए पनि छुट्टिएछन्।
छिट्टे।
मलाई लाग्दा ए यिनी त मानेर छुट्टिएछन् भन्ने खालको देख्ने भयो। 43 सालमा जनपक्षीय उम्मेदवार कृष्णप्रसाद भट्टराईलाई उठाउँदा म म्याग्दी गए पनि त्यहीँ त पहिला त्यहाँ भएकोले त्यहीँ कसिनु पऱ्यो भनेर फेरि बोलाउँदा उनी छुट्टिएर बसेका रहेछन् कि। त्यस्तो परिया थियो।
ल ठिक छ, अब यसो गरौँ, भूमिगत जीवनकै केही छन् भने एउटा दुईवटा फ्याटै भन्नुहोस्, नत्र भने अब 47 पछिको एउटा दुईवटा कुरा गरौँ।
भूमिगत जीवनका केही केही कुरा त एउटा म के भन्छु भने हिँड्ने बेलामा यो क्रान्तिकारी परिवर्तन गर्न सम्भव छ। हामीले गर्दाखेरि सारा नेपाली जनताले सुख पाउँछन्, हामीले आँट नगरे कसले गर्ने भन्ने दह्रो मानसिकता बनाएर हिँडियो। हिँड्ने बेलामा त्यो कसरी गइस् भन्ने कुरामा निष्कर्ष त्यहाँ पुगियो, मनोबल त्यसरी बनाइयो। जनताका बिचमा जाँदाखेरि जनतालाई सङ्गठित गर्न सकिने पनि तिन खालका जनता, जनताको तह पनि तिनै खालको फेला पारियो। कहीँ कहीँका घटनालाई अहिले स्मरण गर्ने हो भने मैले बडियार खोलाको किनारमा साथीहरूकै कारणले च्याप्पै यत्तिकै बास बस्नु पर्यो। त्यही ठाँटिया गएर बस्नुहोस्। म करिब करिब 14 घन्टाको बाटो हिँडेर पुगेको थिएँ। बागलुङको ग्वाली चौरको पल्लो भाग हो। मैले साथीहरूलाई लिएर त्यहाँ आउँछु कुराकानी गर्न भनेको आउँदै आएन। त्यत्रो बाटो हिँडेर गइएछ, थाकेर लखतरान परिएछ, भोक उस्तै लाग्छ। त्यहाँबाट त्यो ठाँटी कस्तो थियो भने त्यो ठाँटीका काठपातमा यसो बसेर तल हेर्दा त्यो बडियार गण्डकी बढ्ने बेला थियो, झ्वाम झ्वाम गर्दै खोलो बगेको त्यहीँबाट देखिन्थ्यो कि त्यो काठका चरबाट त्यसरी देखिन्थ्यो।
भेला आउने
त्यस्ता बसेको छु, कोही आएन। चुप्प हात खुम्च्याएर पुरा रात बिताएँ, रात बिताएँ।
बिताए।
अब त्यता फर्कनु त फेरि दिउँसो भयो। त्यहाँबाट खुरुखुरु हिँडेर अगाडि गएँ, बुर्तिब्याङ गएँ, बुर्तिब्याङ कटेर अगाडि गएँ, अधिकारी चौर भन्ने ठाउँमा पुगेँ। त्यहाँ मोहनलाल शर्मा त्यतिखेर त्यहाँको निमाविको प्रभु हुनुहुन्थ्यो। उहाँकै घर गएर बल्ल भोलिपल्ट 11 बजे खाएको। त्यस्तो स्थिति पनि भोग गरियो। एउटा सेल्टरमा बस्दाखेरि सेल्टर पाएको नहुँदाखेरिको एउटा घटना छ, त्यति चाहिँ बताउनै पर्छ होला। रेसामा बागलुङ सरुवा भएर गइसकेपछि रेसा भन्ने गाउँ पञ्चायत थियो त्यतिखेरको। त्यहाँ 11 सदस्यीय गाउँ पार्टी सक्रिय दल बनाइएको थियो।
बाफ्रे, ठुलो रहेछ नि।
किरण गुरुङले पहिलोचोटि लगेर चिनाउनु भयो। उहाँ म त्यहाँ गएपछि किरण गुरुङले त्यो चाहिँ किरण गुरुङको ठाउँ मैले लिएको हो। एकपटक त्यहाँ गइसकेपछि चिनाउनु भएको थियो।
अनि फर्केर उहाँ म्याग्दीको जिम्मा लिएर जानुभयो। दोस्रो पटकको बैठक चलाउन म त्यहाँ गएँ। पहिला यतिखेर चलाउने है भनेर मिति पनि दिएर पठाइएको थियो, त्यही हिसाबले गएँ। अघिल्ला दिन गएँ म। चलाउने दिनभन्दा अघिल्ला दिन गएको कारण के थियो भने कोही कता गएको होला, बोलाउ फल्नालाई भन्नु पऱ्यो, ती सबै नआउने होलान्, ताकेता गर्ने हिसाबले अघिल्लो दिन गएँ। अघिल्लो दिन गइसकेपछि खुसी केमा लाग्यो भने बहुमत सदस्य एकैचोटि भेट भयो त्यहीँ।
ए
म त्यतिखेर खुसी भएँ। तर तिनीहरू त एकैछिनमा छलफल गर्दा गर्दै सचिवले के भने भने कमिटीका सचिवले भोलि बैठक गर्नु छ, आज किन कुराकानी गर्नु पर्यो भने, यिनलाई किन यो अरुचि हो भन्यो। मन नमानेकन जबरजस्ती गर्नुहुन्न भनेपछि हुन्छ त भने मैले। फेरि भोलिको मेसो बिग्रला, बहुमत पुर्याएर अरू पनि आएर अझ थप बैठक गर्ने कुरो बिग्रला, मान्न पर्यो भनेपछि हुन्छ त्यसो भए भने, हुन्छ भनेपछि अलि खुसी भयो तिनीहरू। ल तपाईँहरू, निर्बहादुर भन्ने एउटा विद्यार्थी थिए, साथमा पढ्थे, निर्बहादुर र तपाईँ माथि यो गोठको माथि सुत्नुहोस्, हामी यहाँ सुत्छौँ भने ती अरू छजनाले भनेको तल भुइँ तल गोन्द्री ओछ्यानी एक मेसै सुत्छन् भन्ने भयो। माथि तल गएर अनि गुनगुन गुनगुन कुरो गरियो। ती विद्यार्थी फेरि जिज्ञासु थिए कि सोध्थे, सोधेपछि जवाफ दिनु पऱ्यो। अनि तल साथीहरू छन्, कोही आएदेखि त नबोल्नुहोस् भन्ने क्यार्ने गरिहाल्छन् भनेर माथि त्यो गुनगुनलाई लगातार लैयो। एकैचोटि एउटा बाहिर मान्छे आएर बाइसरी चेच्यायो, कछ माथि भनेर चेच्यायो। हामी चुप्प लाउनु पऱ्यो, चुप्प लगाइयो। त्यहाँबाट गन्ध्राङ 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 ढोका तल गुहान भुइँ तलको ढोका घचघच्यायो। त्यो घचघच्याएपछि क्यारे होला यो रक्सी खाएको मान्छे रहेछ, ए यसो हल्ला गर्ने नबोलिदिएपछि जाइन रहेछ र तल साथी बोले आएनन् भन्ने पऱ्यो मलाई। त्यहाँदेखि एकैछिनमा त त्यो मान्छे छानाबाट चढेर झ्यालबाट हामी घरमा पुग्यो। हामीले बत्ती बाले छैनौँ, केही छैन। त्यहाँबाट त के अरे स्वाइँ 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 लौरो हल्लेको आवाज आयो, सुई सुईको। अब त त्यसलाई ट्वाक्कै लगायो भने त एकैचोटमा चोटिया बनाउने भयो नि। त्यहाँबाट भएन भनेर यसो लाइटसँग त च्याट्ट बालेँ मैले। लाइट बालेपछि त्यो घुमाइरहेको लौरो छोडेर नजिक आएर बस्यो। त्यहाँबाट त विद्यार्थीलाई त उसले चिनेको भयो, गाउँको भएपछि हामी छौँ मामा भन्नु पर्दैन थियो नि रे भन्यो। उसलाई हबकायो। त कुनै के कारणले मसित धेरै बोलेन, मलाई हेरेर के अरे लडेर यसलाई जित्दिनँ भन्ने परेछ कि जस्तो लाग्छ त्यतिखेरको। तर तल त्यो चढ्नुभन्दा पहिला के भनेर चिच्याएको थियो भने यो 6 नम्बर वार्ड मेरो कमान्डमा छ, लो गाउँलेहरू आओ भनेर चिच्याएको थियो। त्यो माथि चढेर लगभग त्यो बिदा भएर हिँड्न लागेको थियो कि यिनीहरू दुईवटा मात्र रहेछन् भनेपछि ऊ झर्न भने ठिक्क परिहाल्ला, उसले कमान्ड गरेर बोलाएका गाउँले आए।
ए
त्यही गाउँले मध्येमा एउटा भर्खरको त्यो भारतीय सेनामा हलदार भएको लाहुरे आयो, फट्ट चढिहाल्यो माथि। त्यहाँबाट ऊ त्यहाँ पुग्ने बित्तिकै त्यो पहिलाको मान्छेले त मेरो झोला उचार्ने पछार्ने गर्यो है, त्यो गरेपछि यसले पहिला मलाई एक्लै नआँटेर रहेछ भन्ने पऱ्यो। त्यहाँबाट अब परिस्थितिको सामना कसरी गर्ने त उसले सोध्न थाल्यो, सुस्त सुस्त सोध्न थाल्यो कि उसले पुलिसले केर्ने टाइपले सोध्न थाल्यो, घर कहाँ हो अनि कहाँबाट आएको के हो भन्दाखेरि म बोलिरहेको छु, जवाफ दिएँ गलकोट हो भने। गलकोट कहाँ हो? त्यहाँबाट त्यही भन्ने दौरान के भने गलकोटमा म पुलिस भएर यति समय बसेको, पुलिसहरू नाम काटेर गएर भर्ती भएको मान्छे रहेछ के अरे। अब त्यो त्यहीँ गलकोटको भनेपछि त पुलिस त गाउँ गाउँ घरमा त पसेको हुन्छ, यसो भन्दा त्यहाँ त भन्नुपर्छ होला, चिन्ने यसले होइन भन्छ होला भनेर मेरो ठ्याक्कै मलमा हो भने, मलमाको फलनाम भन्छु भन्ने सोचेर मलमा हो भने। तर मलमा भनेको त अलिकति तल छ, छनछुन घन्टाभन्दा नि बेसी लाग्छ। त्यहाँबाट ऊ उफ्रन थाल्यो, के भन्यो भने यसले घरि गलकोट भन्छ घरि मलमा भन्छ, यसलाई 3 ठानेपछि बल्ल बताउँछ भन्न थाल्यो।
थालेपछि म अब कमजोर देखिने यिनीहरूले पिट्न नि सक्ने भयो भनेपछि तपाईँ पोखरा गएर घर कहाँ हो भने कहाँ भन्नुहुन्छ, बाग्लुङ भन्नु न भने मैले। भनेको त के भन्छ त्यसले भने भन्दिनँ, मलमा भन्छु भनेर उफ्रियो। त जवाफ दिने आफ्ना आफ्ना तरिका हुन्छन् त नि। तपाईँले त्यहाँ कहाँ हो गलकोट भनिसकेपछि गलकोट क्षेत्रको मलमा हो भनेर मैले जवाफ दिएँ। भनेपछि त्यहाँबाट ए भाउजू यसलाई भित्र लगेर खान दिनु भयो क्या भन्यो, उता बोलाएर अँ भने। त्यहाँबाट देख तँलाई भने ल हिँड तल भनेर तल झरियो। त्यही छानाबाट झरियो। छाना तल झरेपछि बल्ल देखियो ताला लाएर रहेछन् ती साथीहरूले त। हामीले माथि चढाएर तल सुत्छौँ भनेका साथीहरू ताला लाएर हिँडेका रहेछन्।
ताला लाएर हिँडेछ।
त्यहाँबाट मलाई यस्ता उभ्याएर र्याख र्याख्ती गर्यो। म जुडो कन त्यहीँ जाने छु तँलाई भने छा उफ्रियो छ। यसो हेरेको छु मैले, त्यहाँ ट्याक्क गएर पर्खालमा बस्छ। अब यो भूगोल पनि जाने होइन, रातिको बेला यसलाई बजाइदिएर भाग्न त सक्छु यहाँबाट त, तर म यताबाट जाँदा यिनीहरूले यो जानिरहेका हुन्छन्, एक ढाँस छेकिहाल्छन्। के गर्ने होला भन्दा मलाई पनि जङ चलेकै छ। त्यसो हुँदा हुँदै छलफल गरेपछि मैले यहाँ त्यसरी जित्दिनँ भनेपछि मोर्चा फोर्नु पर्यो। त्यसपछि मैले ती आएका गाउँलेहरूको मोर्चा फोर्ने उपाय सोचेर बुढा मान्छेहरूलाई सम्बोधन गर्दै, बा ल भन्नुहोस् मेरो के गल्ती छ, मैले कुन बिराम गरेँ, म हरिको पाहुना हुँ भनेर भनेकै छु, त्यहाँबाट हरिले यहाँ खाने भनेर भन्नुभयो, खाना खाएँ, सुत्ने यहाँ भने सुतेँ, मैले कुनै गल्ती गरेको भए के सजाइदिने, त्यसरी पो भन्नु पऱ्यो, नत्र पाहुनामाथिको यो ठिक भयो त। त्यो जुन मलाई हप्की दप्की गर्ने लाहुरे थियो, त्यो लाहुरेले जा भाग भने। म त भाग्न खोजेको थिएँ के अरे, भाग्ने नि लखेट्छन् र समाउँछन् भन्ने थियो, त्यसको मौकाको फाइदा उठाइहाल्नुपर्छ भन्ने झ्याप्पै सोचेर ल यहाँको पाहुनालाई लखेट्ने चलन छ राति भने म हिँडेँ भनेर सट्टै हिँडिहालेँ कि। झोला त माथि छ अन्तै छ, तर सट्टै निस्केँ अनि बाटोबाट अलिकति ठाउँ छोडेर खरबारीतिर गएर बसेँ। खरबारीमा गएर बसेको बेलामा ती साथी कहाँ गएछन् भन्ने मलाई शङ्का लाग्यो। माथि एउटा डम्फो बज्यो, ए यिनीहरू त गीत गाउने सल्लाह गरेर जम्मा भएका छन्, त्यहाँ जान पाइन्न भनेर मसित रिसाएछन्, यिनीहरू यता गयो, अब यहाँ बसिरहनु पर्ने केही कारण छैन भनेर झरेर फेरि त्यही ठाउँ गएँ। त्यहाँ जाँदाखेरि सबै चानामाना भएको के अरे, अन्त म झोला त लिनु पऱ्यो, त्यो तल झर्ने बेला झोला लगेर लुकाइदिएको थिएँ कि, औ उनीहरू पहिला झरे, अब मेरो त सामग्री छन्, केही गरी त्यो सामग्री समातेर त यहाँ नजिकै चौकी थियो लहर बुझायो भने भन्ने भएकोले झोला लुकाएको थिएँ। त्यहाँबाट सट्ट फेरि त्यही छानाबाट चढेर माथि झोला झिकेँ, सामग्री पनि यसरी मिलाएर छामछुम गरेर हालेँ, बत्ती बाल्ने कुरो भएन। अनि त्यही ठाउँबाट झरेँ अनि खरोखरो निर्धक्क भएर तलतिर झरेँ। आधी घन्टा तल झर्दा 2 बज्यो रातिको, रातभरि गइरहेको के अरे त। त्यहाँबाट अलि अगाडि पुलिस चौकी भएकोले अब यता जानुहुन्न भनेर त्यहाँ यताउति सार्वजनिक ठाउँ हुँदा स्कुल देखेँ। स्कुलमा माथि चढेर बस्छु भनेर गएको त त्यो स्कुल व्यवस्थित रहेछ, तल्लो रहेछ, तल पनि माथि पनि चाबी लगाएका सबै कोठा, अब पस्नु त पाइएन। त्यसमा माथि चढ्ने ठाउँको सिँढी खाली रहेछ, त्यही सिँढीमा यसरी बसेँ। यसो गरेको 2 घन्टा निदाएछु। 4को टङ टङ हान्यो, 4 बज्यो। 4 बजेपछि त अब हिँड्छन् उताबाट खच्चरहरू झरेको आवाज आयो, अब त चौकीले त छोडिदिन्छ अनि सट्ट निस्केर सिगाना भन्ने ठाउँमा आएँ। एउटा घटना त्यसरी घटिया छ। ती आरले बारले ठिटाहरू महत्त्व नबुझेका, यस्तो भयो भने के हुन्छ,
तपाईँ पक्राउ त पर्नु भएन कहिल्यै?
त्यो अवधिमा परिन। म हरेक पटक एक न एक उपायले छलेकै थिएँ।
ल ठिक छ। अब म तपाईँलाई सम्झिरहन्छु क्या, त्यो 47 सालको असार पहिलो हप्ता होला, पोखरा पृथ्वीनारायण क्याम्पसमा क्याम्पसको सभाकक्षामा कमरेड मदन भण्डारी, जीवराज आश्रित लगायतका साथीहरू जानुभएको थियो र एउटा कार्यक्रम भएको थियो पार्टीको। त्यो अर्ध भूमिगत अर्ध खुला यस्तै खालको पार्टीकै मात्रै मान्छेहरू जम्मा गरेर भएको। त्यहाँ गण्डकी धौलागिरी क्षेत्रका कामर्या सबै साथीहरू आउनुहुन्थ्यो गण्डकीका, त्यसमध्ये एकजना तपाईँ पनि हुनुहुन्थ्यो। तपाईँ उठेर आफ्नो परिचय दिने बेलामा भूमिगत नाम भन्ने कि खुला नाम भन्ने भनेर अल्मलिएको म सम्झन्छु। र सायद पार्टी पुरै खुला गर्न हुँदैन भन्नेमा तपाईँको पनि मत थियो कि जस्तो लाग्छ मलाई चाहिँ त्यति बेलासम्म। अनि त्यसरी तपाईँ 9 वर्ष, 8.5 वर्ष, 9 वर्षको भूमिगत जीवन बिताएर बाहिर आउनुभयो। अघि नै तपाईँले भन्नुभयो कुराकानी गर्ने बेलामा क्रान्ति गर्नुपर्छ, हामीले नगरे कसले गर्ने, क्रान्तिपछि चाहिँ अहिलेको समाजका दुःखहरू हरण हुन्छन् र एउटा नयाँ अलि सबै मान्छेहरूले सुख पाउने खालको विकसित खालको देश बन्छ, समाज बन्छ भन्ने एउटा सपना थियो। त्यो पार्टीको रूपमा, मार्क्सवादीका रूपमा पनि अथवा के भन्छ परिवर्तनकारी नयाँ जनवादी शक्तिका रूपमा पनि त्यो खालको धारणा थियो। 47मा पार्टीले चाहिँ सम्पूर्ण शक्ति संसदतिर लगाउने भनेर सुरु गर्यो। आज हेर्दा तपाईँलाई चाहिँ आफ्नै जीवन कस्तो लाग्छ हौ? त्यो के खोज्न हिँडेको थियो त्यो अनुसारको प्राप्ति भयो भएन एउटा, दोस्रो चाहिँ आफ्नै जीवन धातेरी कस्तो लहरमा एकदमै आवेशमा आएर भूमिगत हिँडिएछ, घर परिवार आदि इत्यादि, यो कहाँ हिँड्यो कहाँ पुग्यो यस्तो पो भयो भन्ने पछुतो, यो दुईटा कुरा चाहिँ तपाईँलाई भन्नु पर्यो। यति अलिक छोटोमा भन्नु है,
मान्छेको कल्पना र वास्तविकतामा अन्तर हुन्छ भन्ने एउटा बोध भएको छ। एकै झापटमा क्रान्ति सम्पन्न हुन्छ। क्रान्ति सम्पन्न भएपछि नियम कानुन फटाफट तिनीहरूले बनाउँछन् र त्यसअनुसार समस्याका समाधान हुन्छन् भन्ने सुरुको बुझाइ भयो। जब त्यो परिवर्तन आयो, हामीहरू खुला हुन पायौँ, खुला हिँड्न पाइयो, कुरा गर्न पाइयो, हाम्रो पार्टीले यसो गर्ने हो भन्न पाइयो भन्दा सुस्त सुस्त त्यो परिवर्तन आयो। सुस्त सुस्त के परिवर्तन आयो भने पहिलाको बुझाइ झट्टै एकैचोटि लागू हुँदैन भन्ने आएको परिवर्तन एकाएक नभएकोले सुस्त सुस्त बानी परिएछ।
यसैमा बगियो।
सुस्त सुस्त बानी पारेर तत्कालै विद्रोह गर्ने गरेर मानसिकता तयार भएन। विद्रोह गरेर अगाडि बढ्ने कुरो सोचेको भए नि के हुन्थ्यो त थाहा भएन। सुस्त सुस्त नेताहरूले कन्भिन्स गरेको आधारमा फेरि हामी यसरी गर्छौँ, क्रान्ति गर्ने कुरो सङ्गठन नै पहिलो कुरो हो, सडक सङ्घर्ष पहिलो कुरो हो, कामका दौरानमा उत्पन्न हुने यी अवसरहरू हुन्, त्यो अवसरमा कसैलाई पठाइन्छ, कहिले को जान्छ कहिले को जान्छ भनेर महत्त्वपूर्ण कुरो सडक सङ्घर्ष, जनसङ्घर्ष र यो संसदलाई सञ्चालन गर्ने कुरो, सरकार बनाउने कुरो, यो चाहिँ गौण महत्त्वकै हो भनेर सुरुमा त्यताबाट अलिअलि मन राख्ने क्रान्तिकारीहरू जुन पूर्ण रूपमा हामी सामन्तवादी व्यवस्थालाई उच्छेद गरेर एउटा समानतामा आधारित नयाँ जनवादी व्यवस्था ल्याउने भने वालालाई
यो होइन, यो लामो भयो। ठ्याक्कै तपाईँलाई आज चाहिँ त्यो हिजो हिँड्दाखेरिको सपना चाहिँ यो हामीले काल्पनिक रूपमा त्यो बढी सपना देखिएछ, वास्तविक रहन्छ जस्तो लाग्छ कि नेताहरूले अथवा पार्टीले अर्को लाइन लिएको कारणले पुराना सपनाहरू के अरे भत्के भन्ने लाग्छ? यति एकदम छोटोमा।
होइन, मैले एकदमै यिनीहरू छद्मवेशी रहेछन् भनेर विश्लेषण पनि गरेका छैन। अनि यथार्थमा आधारित भएर दायाँ बायाँ भएनन् भन्ने पनि लाग्दैन।
ल यति कुरा गरौँ त ठिक छ। अनि अर्को त्यही मैले भने अपर्च्युनिटी, तपाईँ चाहिँ हाई स्कुलको हेडमास्टर भइसकेको मान्छे, परिवार चलाएर बसेको भएर खुला रूपमा यसो वरिपरि काम गरिरहेको भए, कामै नगरेका पञ्चायतकालमा राजनीति नै नगरेका मान्छे सांसद भए, मन्त्री भए, के के हुनुपर्ने सबै कुरो भए, तपाईँ त्यो समय चाहिँ भूमिगत रूपले बिताउनु भयो, परिवारको अघि नै भन्नुभयो छोराहरूले एसएलसी पनि गर्न सकेनन् भन्ने जुन अवस्था आयो, है तेरी म त यता घर बस्नुपर्ने रहेछ भन्ने त्यस्तो फिलिङ, गल्ती गरेछु क्या जस्तो भन्ने हुन्छ हुँदैन? गल्ती तपाईँको हो कि पार्टीको हो अथवा तपाईँ?
गल्ती होइन, मैले आफूले गल्ती गरेँ भन्ने अहिले पनि ठाने होइन। म त साँचो सोचेर लागेको।
अनि त्यतिखेर सोचेर लाउने बित्तिकै लडाइँ लडिन्छ, जितेर अनि म राजा हुन्छु भन्ने त सोचिनँ, सबैको निम्ति गर्ने हो भनेर लाएँ। त्यतिखेरको मेरो जुन उद्देश्य, इच्छा, आकाङ्क्षा हो त्यो सही थियो, त्यसमै लाएँ, म त्यो साँचो ठानेर लाएँ। तर त्यो त्यही रूपमा पुरा भएन भनेर पछुतो गर्न सकिएन भनेर एक खालको फिलिङ हुनु स्वाभाविक हो। तर धैत्तेरिका म नहिँड्नै पर्ने रहेछ भन्ने निष्कर्ष मैले अहिले पनि निकालेको छैन। के के हेरेको छु भने म त्यतिखेर प्र थिएँ, म निजामतीतर्फ गएको भए बेसी भए त्यही यो सचिवै हुन्थेँ, सचिव हुन्थेँ जस्तो अहिले पनि।